जय राम, जय श्याम। हजुरहरू सबैलाई मेरो च्यानलमा स्वागत छ। जय राधे, जय श्याम। अब हिजोका प्रसङ्गमा मैले श्रीमद् भागवतको चतुर्थ स्कन्धको बेन मृत्युकी छोरी सुनिथा, मृत्यु अधर्मको वंशमा मृत्यु उत्पन्न भएको थियो र उही मृत्युकी छोरी सुनिथाबाट बेनको जन्म भएर अङ्गराजा राज्य छोडेर निस्कनुभयो। सुनिथाले बेनलाई राजा बनाइन्। त्यसपछि बेनले पृथ्वीलाई अत्याचार गरेर बेनले ऋषिमुनिहरूलाई भन्न लागेको कुरा म बताउँदै थिएँ। जोडिँदै जानुहोला। जय राधे, जय श्याम। अवजानन्त्यमी मूढा नृपरूपिणीमीश्वरं नानुविन्दति ते भद्रमिह लोके परत्र च। जो मूर्ख राजारूपी ईश्वरलाई हेला गरेर, जो मूर्ख छ उसले राजारूपी ईश्वरलाई हेला गरेर यस लोक र परलोकमा पनि कल्याण प्राप्त गर्न सक्दैन। यही भन्दैछ बेनले। को यज्ञ पुरुषो नाम यत्र भो भगव भक्तिरीदृशी भर्तृस्नेह विदुराणाम यथा जारेको योगिनाम। यी सबै कुरा बेनले भन्यो। जसरी हरि बिरिन्जी विष्णु बिरन्ची गिरिश रुद्रो वायु यमो रवि पर्जन्यो धनध सोम क्षितिरग्नि रसाम्पति एते चान्यत विबुधा प्रभवो वरसापयो देहे भवन्ति नृपति सर्वदेवमयो नृपः। राजा सम्पूर्णले के हुन्छ त भन्दा राजा चाहिँ सबै सम्पूर्ण गुणले सम्पन्न सर्वदेव स्वरूप भनेको छ राजालाई। त्यसैले म चाहिँ सर्वदेव स्वरूप हुँ भन्छ कसले? बेनले। त्यसपछि तन्मा तस्मान् माम कर्मभिर्विप्रा यजध्वं गतमत्सरा बलिं च मह्यं हरत मतोन्यको कोग्रभुग पुमान। त्यसैले अब मेरै पूजा गर्नुहोस्, मेरै पूजा गर्नु, मभन्दा अर्को पूजा गर्न लायक कोही छैन, त्यसैले मलाई नै पूजा गर्नुहोस् भनेर बेनले भन्यो, सबै ऋषिमुनिहरूलाई भन्यो। बेनको मति भ्रष्ट भयो, किनकि राज्य त्यस्तो राज्यको राजा भएर पनि बेनले के गर्यो त भन्दा सबै भ्रष्ट, सबै अत्याचार गर्न थाल्यो, धार्मिक कार्य सबै बन्द गरायो, मदेखि बाहेक कोही छैन संसारमा भन्न थाल्यो। त्यसपछि मैत्रीले भन्न थाल्नुभयो, इत्थं विपर्यये मति पापियानुत्पथं गत अनुयायी यथा तद्यायान चक्रे भ्रष्ट मङ्गलः। बुद्धि भ्रष्ट भएको कुमार्गी बेनले के गर्यो त भन्दा मुनिहरूलाई कुरा सुनेन, मुनिहरूलाई मान्दै मानेन। उसले मान्दैन मानिसकेपछि इति ते सत्कृतास्तेन तेन पण्डितमानिन भग्नायं भव्ययान् चायां तस्मै विदुर चक्रुषु। मैले भागवत सुरु गरेको छु है, अब बेलुका चाहिँ मैले भागवत सुरु गर्छु सायङ्कालमा। यो भागवतको बेनको उपाख्यान जो चतुर्थ स्कन्धको यो 14औं अध्यायमा म पुगेको छु, मैले व्याख्या गर्दैछु है। हजुरहरूलाई मैले जानकारी गराएँ। नयाँ कोही हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। जय राधे, जय श्याम। नयाँ जोडिँदै जानुहोला। म बेनको अत्याचार र पृथ्वी भगवानको उत्पत्ति, पृथ्वी दोहन इत्यादि कथा बताउनेछु। हजुरहरू धैर्य गर्नुहोला। नयाँ जोडिनु भएको नयाँ हुनुहुन्छ कोही भने हजुरहरूले सब्सक्राइब गरिदिनु होला। हजुरहरूलाई सबैलाई हार्दिक मङ्गलमय शुभकामना, नयाँ वर्षको शुभकामना छ। आजबाट नयाँ वर्ष सुरु भएको छ। अब आजबाट 83 साल लागिसकेको छ। त्यसैले हजुरहरूको दिन के होस् त? शुभ होस्, मङ्गल होस्, कल्याण होस्, सधैँ के होस्, सकारात्मक सोच होस्, सात्विक गुणमा सधैँ मन लागोस्। जय राधे, जय श्याम। इति ते सद्कृतिस्तेन द्विजा पण्डितमानिना भग्नायं भव्ययानायं तस्मै विदुर चक्रुषु। यसरी नम्रतापूर्वक आफूले गरेको प्रार्थना निरर्थक भइसकेपछि अहङ्कारी बेनदेखि ऋषिमुनिहरू साह्रै रिसाउनुभयो। ऋषिमुनिहरू साह्रै रिसाएर अब के गर्ने होला, यस्तो भ्रष्ट राजा भयो भनेर साह्रै रिसाउन लाग्नुभयो। हन्यताम हन्यता मेषाम पाप र प्रकृति दारुण जीव जगद सावासु कुरुते भस्मसा ध्रुवम।
स्वभाव कठोर भएको यो बेन, स्वभाव पनि कठोर छ कसको? बेनको। त्यसैले यो बेनलाई जसरी भए पनि अब मार्नु पर्दछ, यस्तो ऋषिमुनिहरूले यस्तो तर्क गर्नुभयो। त्यसपछि यो बेन बच्यो भने संसार खरानी बनाइदिन्छ भन्ने लाग्यो। त्यसपछि अन्यताम अन्यताम मेष पाप प्रकृति दारुण जीव जगदवासावासु कुरुते वस्मता ध्रुवम। यस्तै सखापै बनाइदिन्छ, अब संसार खत्तम बनाउँछ। नायमर्हत्य सतिवृत्तो नरदेव वरासनम सोधि यज्ञपति विष्णु विनिन्दत्य नपत्रपः। जसरी दुराचारी सिंहासनमा बस्न योग्य छैन, दुराचारी व्यक्ति सिंहासनमा बस्न योग्य हुँदैन, राजा हुन योग्य हुँदैन, शासक हुन योग्य हुँदैन। त्यसैले लाज नभएको यो बेनले के गर्न थाल्यो त भन्दा विष्णुको निन्दा गर्न थाल्यो। त्यसैले के हो त भन्दा विष्णुको निन्दा गर्ने त दरिद्र हुन्छ भनेको छ। विपद विस्मरणम विष्णु सम्पन्न नारायण स्मृति विपदो नैव विपद सम्पदो नैव सम्पद विपद विस्मरणम विष्णु सम्पन्न नारायण स्मृति। विपत्ति कुन बेला आउँछ, दरिद्रता कुन बेला आउँछ अरे त भन्दा भगवान्लाई बिर्सने बित्तिकै दरिद्र आयो भन्ठान्नुपर्छ। दरिद्र त्यही हो जसले भगवान्लाई बिर्सन्छ। धनी व्यक्ति त्यो हो जसले के गर्छ, सदा भगवान्लाई सम्झन्छ। त्यसपछि को वैनम परिचक्षित बेनमेक मृते शुभम प्राप्त सदृशमैश्वर्यं त यदनुग्रह भाजन। अब यहाँ भन्न लाग्नुभयो जसका अनुग्रहले श्री सम्पत्ति प्राप्त भएको छ तिनै ईश्वर भगवानलाई बेनले के भन्न लाग्यो भने मभन्दा बाहेक अरू कसै कोही पनि छैन। त्यसैले के गर्यो त भन्दा उसले विष्णुको निन्दा गर्न थाल्यो, विष्णुको निन्दा गर्न थाल्यो, प्रत्येक दिन निन्दा गर्न थाल्यो बेनले। त्यसैले निन्दा गर्न थाल्यो। बेन बाहेक अरू कसैले भगवान विष्णुको निन्दा गर्न सक्ने क्षमता अरू कसैको छैन, किनभने बेनले केही गरी पनि भगवानलाई प्राप्त गर्न सकेन। इत्थं व्यवसिता हन्तुं ऋषयो रूढमन्यव निजहुर कृतैर्वेनं हतमच्युत निन्दया। इत्थं व्यवसिता हन्तुं ऋषयो रूढमन्यवः निजघ्नुर्हुर्कृतैर्वेनं हतमच्युत निन्दया। अच्युतको निन्दा गर्यो कसले? बेनले। त्यसैले यस प्रकार बेनले के गर्यो त भन्दा ऋषिमुनिहरूलाई का आश्रमहरू के गर्यो त, आश्रमहरू सबै के गर्यो त सबै भत्काइदियो। त्यसपछि बेनले फर्किसकेपछि ऋषिमुनिहरू आफ्नो आफ्नो आश्रममा फर्किसकेपछि बेनले मृत शरीर योग अग्निद्वारा उनीहरूले के गरे, आफ्नो शरीरलाई सुरक्षित बनाए। कसले? ऋषिमुनिहरूले। त्यसपछि यहाँ भनेको छ अब एकदा मुनयस्ते तु सरस्वत्या सलिला प्लुता हुताग्निन् सत्कथा चक्रुरूपविष्ठा सरितटे। अब यहाँ बताउन लाग्नु भएको छ सुतजी महाराजले शौनकादिलाई, राजा परीक्षितलाई भगवान शुकदेवले बताइराख्नु भएको छ कि बेनलाई नष्ट गर्नका लागि ऋषिमुनिहरूले अब होम सकेर के गर्न लागे, राम्रा राम्रा कथाहरू भनिरहेका थिए। बेन सके, अब बेनलाई मार्ने उपाय गर्नका लागि यज्ञ यज्ञादि गरे। त्यसपछि कथा भन्न लागिराखेका थिए। त्यहाँ त के गर्यो त भन्दा अराजकता गर्न थाल्यो। कसले? बेनले अत्याचार गर्यो। भिक्षोस्थिता तदोत्पाता नाहुर्लोक भयङ्करान् अप्यभद्र मनाथाय दुःसभ्यो न भवेत् भुव। के गर्न थालेछ त भने अराजकता बढ्न थाल्यो, चोरहरू डाकाहरू बढे। त्यसैले डाकाहरूबाट अमङ्गल नहोस् भनेर के गर्न थाले उनीहरूले, ऋषिमुनिहरूले शान्तिको कामना गर्न थाले। केही गरे पनि बेनको अत्याचारलाई सहन गर्ने अवस्था रहेन। एवं ऋषन्त ऋषयो धावतां सर्वतो दिशं प्रांशु समुत्थितो भूरि चोरणाम मभिलुम्बताम। त्यसपछि ऋषिमुनिहरूले विचार गर्दा गर्दै राजा नभएकाले, अब योग्य राजा नभएकाले राज्यमा ब्रह्मलुट हुन लाग्यो। राज्यमा के हुन लाग्यो? ब्रह्मलुट हुन लाग्यो।
असल शासक नभइसकेपछि चोरहरू त्यत्तिकै दौडेका छन्, भ्रष्टाचारी त्यत्तिकै दौडेका छन्, जता गए जसले जे पनि गर्न पाउने, कहीँ कानुन छैन, नियम छैन, नीति नियम सबै हरायो। त्यसैले चोरहरू दौडेर धुलो उड्या देख्नुभयो ऋषिमुनिहरूले, चोरहरू त्यति चोरहरू हिँड्न लाग्यो देख्नुभयो। तदुपद्रमवाज्ञाय लोकस्य वसुलुम्बतां भर्तर्युपरते तस्मिन् अनन्यूनं जिगांसतां चोरप्रायं जनपदं हीन तत्त्वमराजकं लोकान्ना वारयन् शक्ता अपि तदोषदर्शिनः। अब के गर्न लाग्यो त भन्दा राज्यको रक्षकको राजा बेन मरिसकेपछि सारा धन सम्पत्ति हामी लुट्ने हो भनेर एक आपसमा मारामार गर्नका लागि सबै चोरहरू गुन्डाहरूको राज्य गुन्डाहरूले के गर्न एकत्रित भएर बस्न आयो उनीहरू बेनलाई मार्नका लागि। बेनको अत्याचार सहन गर्न नसकेर उपद्रव बढ्यो। त्यसपछि अराजक अवस्था रह्यो, चोरको बिग्री बढेको छ, बस्ती सबै आचारहीन भएको छ। त्यसपछि मानिसहरूलाई नाश गर्ने सामर्थ्य सन्त साधु सन्त महापुरुषहरू धर्मको हानि भइराखेको छ, अत्याचार बढेको छ। त्यसपछि ब्रह्मात् समुद्रिक शान्तो दिनानां समुपेक्षक स्रवते ब्रह्म तस्माभि भिन्न भाण्डात्वयो यथा। जसरी फुटेको भाँडाबाट दुध चुहेर निस्कन्छ, त्यसै गरी ब्रह्मज्ञान पनि के गर्छ त भन्दा त्यसै गरी के हुन्छ, भित्र पस्दैन ब्रह्मज्ञान। ब्रह्मज्ञान चाहिँ भित्र नपस्ने चिज हो, किनभने अति प्रयत्न गर्यो भने मात्रै पस्छ। हाम्रो बुद्धिलाई तीक्ष्ण बनाएर हामी सुन्न बस्यौँ भने मात्रै बुद्धिवृत्ति अखण्ड आकार बुद्धिवृत्ति बन्दछ। त्यसैले ब्राह्मण समुद्रिक शान्त लोकानावरया शक्ता अपि तदोषदर्शिन चोरपायं जनपदं हीन तत्त्वराजकम्। त्यसपछि नङ्गस्य वंशराजर्षे रेश संस्थापतुमर्हसि अमोघ वीर्य हिम नृपा वंशेस्मिन् केवला केशवाश्रयः। त्यसपछि केशवको आश्रयमा निश्चय नै जो व्यक्ति भगवान केशवको आश्रयमा हुन्छ भने उसले के गर्दछ, भगवानलाई प्राप्त गर्दछ, पराक्रमी पनि हुन्छ ऊ। त्यसैले राजाहरूले के गर्नुपर्छ त भन्दा धर्मको आश्रय लिनुपर्छ। त्यसैले राजर्षि अङ्गको कुल परम्परालाई कसले नष्ट गरिदियो त भन्दा बेनले सखापै बनाइदियो। त्यसैले कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति, कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। कुपुत्र जन्मन्छ, पुत्र त कुपुत्र हुन सक्छ, जन्मन्छ नि कुपुत्र त। त्यसैले विनिश्चित्यैव मृषयो विपन्नस्य महिमते मरुन्थुरुरुरं तरसा तत्रासिधि बाहुको नरः। त्यसपछि एक दिन के गर्नुभयो, यस प्रकार ऋषिमुनिहरूले मरेको राजा बेनको, अब बेनलाई यसो हेर्न आगे सबै ऋषिमुनिहरूले हेरेर बस्नु भएको थियो। हेरेर बस्दा बस्दै के भने एक आपसमा ऋषिमुनिहरू कुरा गर्दा गर्दै बेनको एउटा कुशको टुक्रोद्वारा बेनको शिर छेदन गरिदिनु भयो, कुशको टुक्रा प्रहार गरेर। त्यसपछि बेनको शरीर ढल्यो। बेनको शरीर ढलिसकेपछि अब कसलाई राजा बनाउने त, बेनको जाङ मन्थनलाई मन्मन्थुरुरुहं तरसा तत्रासिधि बाहुको नर विनिश्चित्यैव विषयो विपन्नस्य महिमते। मरेको त्यो बेनको जाङ मन्थन गर्न थाले। जाङ मन्थन गर्दा त त्यहाँबाट त के निस्क्यो त भन्दा बामपुड्के पुरुष निस्क्यो। को निस्क्यो? के त्यहाँबाट सबै पाप निस्क्यो, पापको डल्लो यस्तो कालो न कालो एकजना कालो पुरुष निस्के। कालो पुरुष निस्किसकेपछि कालो न कालो एक पुरुष सम्पूर्ण पाप, जीवनभरिको पाप कर्म जाङ मन्थन गर्दा त्यहाँबाट कालो पुरुष निस्क्यो, उत्पन्न भो। काक कृष्णोति ऋष्वाङ्गो रस्व बाहुर महाहनु रसोपान निम्ननासाग्रे रक्तक्षस्ताम्रमूर्धजः। अब यहाँ भन्न लाग्नुभयो जसरी पुरुष कस्तो थियो अरे त त्यो जाङबाट निस्केको पुरुष भने कालो थियो, काग झैँ कालो थियो भनेको छ, काग जस्तो कालो थियो अरे त्यो पुरुष।
त्यसपछि असाध्यै सबै कुरा अङ्गहरू छोटा छोटा थिए अरे। त्यसैले शास्त्रले बताउँछ कि सबै यो हात पनि लामो हुनुपर्छ, घाँटी पनि लामो हुनुपर्छ मान्छे योग्य हुनका लागि, शास्त्रले बताए अनुसारको हुनका लागि शास्त्रले भनेको छ। त्यसैले अलिकति होचो छ, कालो छ, अङ्ग सबै साना साना छन्, त्यसपछि हात पनि छोटा राता छन्, कपाल खैरो न खैरो छ। यो के हो त भन्दा यो चाहिँ राक्षस जस्तो पो देखियो, हेर्दै राक्षस जस्तो। तम तु ते वनतम दीनं किं करोमिति वादिनां विदित्येत ब्रुवत्तात स निषाद ततो भवत्। त्यसलाई के भनिन्छ? निषाद भनियो। त्यो निषाद भएको हुनाले अत्यन्तै नम्र दीन बनेर हे हजुर मलाई किन सृष्टि गरिबक्स्यो, मलाई हजुरले किन बनाउनु भयो भनेर त्यो रुन थाल्यो र कराउन थाल्यो। त्यो निषादलाई ऋषिमुनिहरूले निषाद नामले प्रसिद्ध भइसकेपछि म के गरौँ हे भगवान भनेर ऋषिमुनिहरूसँग प्रार्थना गर्यो। त्यो तस्य वंशास्तु नैषादा गिरिका ननगोचरा येन हर जायमानो बेन कल्मषमुल्बणम्। अब बेनको कल्मष भनेको पाप, बेनको पाप नै त्यही निषाद हो। त्यसैले बेनको पाप भएको हुनाले अब उसले के भन्यो, त्यहाँबाट निस्किसकेपछि भयङ्कर बेन जन्मदैखेरि यस्तो भएको थियो रे कि भयङ्कर आवाज निस्किएको थियो रे। रुँदाखेरि रुएको आवाजले थाहा हुन्छ अरे नि त यो व्यक्ति दुष्ट स्वभावको कि सरल स्वभावको व्यक्ति हो भन्दाखेरि उसको रुवाईले थाहा हुन्छ अरे, रुवाईले थाहा दिन्छ। त्यसरी बच्चा रुँदाखेरि जन्मदाको दिन रुवाईको स्वरले गर्दाखेरि यो राक्षस हो भन्ने कुरा बेन जन्मदाखेरि दिन थाहा हो। त्यसैले बेन जन्मदाखेरि आवाज भयङ्कर निकालेको थियो जेलभित्र। जब बेन राजा अङ्ग राजा सुनिताबाट जन्मिएको थियो, उग्र पापी स्वभाव भएर जन्मिए, त्यसकारण अब सबै उसको पाप जति चाहिँ निषाद भएर रह्यो भनेर यहाँ सुतजीले शौनकादिलाई यो अध्यायमा वर्णन गर्नुभयो। बोलिए कृष्ण कन्हैया लाल की। अब मैले अर्को अध्याय सुरु गर्छु। कोही नयाँ जोडिनु भएको छ भने कृपया सब्सक्राइब गर्न नभुल्नु होला। नयाँ हुनुहुन्छ भने चाहिँ है, नयाँहरूलाई अब मैले आग्रह गरेको छु। जय राधे, जय श्याम। त्यसपछि अब यहाँ मैत्रेय गुरुले विदुरजीलाई बताउन थाल्नु। अथ तस्य पुनर्विप्रैरपृतस्य महीपते बाहुभ्याम मथ्यमानाभ्याम मिथुनं समपद्यतः। त्यसपछि अब के गर्ने त, आपत परेछ। त्यसपछि ऋषिमुनिहरू भन्नुहुन्छ कि अब ब्राह्मणहरू राजा छैनन्, राजा नभएपछि के गर्ने त भन्दा अब यसको दुईटा हात मन्थन गर्नु पर्यो, दुईटा हात मन्थन गर्नु पर्यो भनेर बाहुभ्याम मथ्यमानाभ्याम मिथुनं समपद्यत तस्य अथ तस्य पुनर्विप्रैरपुत्रस्य महीपते। अब उसको दुईटा हात, बेनका दुईटा हात मन्थन गर्न थाले। मन्थन गर्न लागे ऋषिमुनिहरू। तदृष्ट्वा मिथुनं जात मृषयो ब्रह्मवादिन उचु परम सन्तुष्टा विदित्वा भगवत कलाम। अब के भयो त भन्दा त्यस मन्थनबाट उत्पन्न को हात मन्थन गर्दाखेरि दाहिने हातबाट भगवान पृथु भगवान प्रकट हुनुभयो। बोली हे पृथु भगवान कि। अब देब्रे हातबाट को उत्पन्न भयो त भन्दा अर्ची महारानी उत्पन्न हुनुभयो। बोली अर्ची महारानी कि। पृथु महाराज र अर्ची महारानी त्यहाँबाट उत्पन्न हुनुभयो, त्रिपुरुषका जोडी नै उत्पन्न हुनुभयो। त्यसपछि उचु परम सन्तुष्ट विदित्वा भगवत कलाम। भगवान उत्पन्न भइसकेपछि सबै ऋषिमुनिहरू असाध्यै प्रसन्न हुनुभयो। ऋषिले यहाँ भन्न थाल्नुभयो, एष विष्णु भगवत कलाम भुवन पालिनीम इमाम च लक्ष्मण सम्भूति पुरुषस्यान पाइनी। यहाँ भन्नुहुन्छ कि अब के भयो त, आकाशसँग तुरही मादल, आकाशमा के बज्न थाले त भन्दा यी सबै दुन्दुबी आदि गरिएका बाजाहरू बज्न थाले, दमाहरू बज्न थाले। अब पृथु र अर्ची देवताहरू सबैले पुष्पवृष्टि गर्न थाले। ऋषि देवता गन्धर्व पितृगण समूहहरू त्यहाँ सबै उपस्थित भए। ब्रह्मा जगत गुरु देवै सहाश्रित्य सुरेश्वरै वन्यस्य दक्षिणे हस्ते दृष्ट्वा चिह्नं गदाभृत पादयोरविन्दं च तम्मयि मेने हरे कलां यस्या प्रतिहतं चक्रमंसं स परमेष्ठिन। अब जगद्गुरु ब्रह्मा इन्द्र सबै देवताहरू के गर्न थाले त भन्दा त्यहाँ आउनुभयो।
बेनबाट जन्मिएका पुत्र भगवान के हुनुभयो? पृथु। भगवान पृथु दाहिने हातबाट प्रकट हुनुभयो, अर्ची महारानी देब्रे हातबाट प्रकट हुनुभयो। सबै भगवानकै जस्ता चिन्ह छन्, सबै भगवान विष्णुकै चिन्ह लिएर उत्पन्न हुनुभयो। यो विष्णुकै अंश अवतार त हो नि भगवानको। पृथु अवतार पनि भगवान नारायणकै अवतार हो। त्यसैले अब पृथुलाई देखिसकेपछि सबै नारायण अंश भन्ने कुरा सबैले स्वीकार गरे, किनभने भगवानको दाहिने हातमा अखण्डित चक्र रहेको देखे उनीहरूले, कि अखण्डित चक्र पनि त्यहाँ देखे। त्यसपछि भगवानकै अवतार हो भन्ने सबैलाई पुष्टि भयो। तस्याभिषेकारब्धो ब्राह्मणै ब्रह्मवादिभिः अभिषेचन कि निकान्यै स्मै आहय सर्वतो जना। अब के गर्न लाग्यो उनीहरूले? अभिषेक गर्नु पर्यो नि पहिला राजालाई। के गर्नु पर्यो? अभिषेक गर्नु पर्यो। अभिषेकका लागि तयारी गर्न लागे। वेदवेत्ता ब्राह्मणहरूलाई बोलाए। पृथु भगवानको राज्याभिषेक, पृथु राजाको राज्याभिषेक गर्न सुरु गरे। पृथु जब पृथुलाई समर्पणका लागि जनताहरू सबै दिशाबाट अभिषेकका लागि सामग्रीहरू लिएर आए। पृथु भगवानको अभिषेकका लागि, राज्याभिषेक गर्नका लागि। सरित समुद्र गिरयो नागा गाव खगा मृगा देवक्षिति सर्वभूतानि समाजयुरुपारयन्। अब सबै के हो त भन्दा सम्पूर्ण नदी, समुद्र, पर्वत, नाग, चरा, गाई, वन्यजन्तु, आकाश, पृथ्वी, सम्पूर्ण प्राणीहरू विविध प्रकारका सामग्रीहरू जम्मा गर्न थाले भगवान पृथ्वीनारायणको राज्याभिषेक गर्नका लागि। शोभिषिक्तो महाराज सुसाव साध्वलङ्कृत पत्न्यार्ची सालङ्कृतया विरजग्नि रिवा परः। अब उनै अर्ची महारानीका लागि पनि राज्याभिषेकका लागि सुन्दर सुन्दर वस्त्रहरू सारा लिएर आएर तयार गरे। सबै के के आभूषणले सजिएकी पृथ्वीकी पत्नी अर्ची आभूषणले सजिएकी हुनुहुन्थ्यो। त्यसैले अग्नि देवता चाहिँ चम्किएका थिए उनी दुईजना, पृथु र अर्ची महारानी। तस्मै जहार धन दोहैम वीरमा विवराननम वरुण सलिल श्राव मातमात्रम शशि प्रभाम। के भयो त भन्दा हे विदुरजी, अब म हजुरलाई बताउँछु कि पृथुलाई कुबेरले सुवर्णमय अति अति उत्तम सिंहासन प्रदान गर्नुभयो। वरुणले र चन्द्रमाको जस्तो कान्ति दिनुभयो। जलभित्र सञ्चित छाता दिनुभयो। त्यसपछि वायु व्याल व्यजने धर्म कीर्तिमयी स्रजाम इन्द्र किरीट मुष्टिष्टम दण्डम संयमनम यमः। कस्ताले के के दिनुभयो त? राजा पृथुलाई वायु देवताले दुईवटा चौर दिनुभएछ। त्यसपछि धर्मराजले कीर्तिमयी माला दिनुभयो। त्यसपछि देवराज इन्द्रले मुकुट दिनुभयो। यमराजले बसमा राख्ने दण्ड दिनुभयो, समर्पण गर्नुभयो। ब्रह्मा सममयम वर्मं भारती हारमुत्तमं हरि सुदर्शनं चक्रम तत्पत्न्या व्यारितं श्रियम। यहाँ भन्नुहुन्छ पृथुलाई, राजा पृथुलाई वेदमय कवच दिनुभयो ब्रह्माजीले। ब्रह्माजीले के दिनुभयो? वेदमय कवच दिनुभयो। सरस्वतीले उत्कृष्ट हार दिनुभयो। त्यसपछि नारायणले सुदर्शन चक्र प्रदान गर्नुभयो। नारायणकी पत्नी लक्ष्मीले कहिले पनि नसिद्धिने धन दिनुभयो, सम्पत्ति प्रदान गर्नुभयो। दश चन्द्रमसीं रुद्रं शतचन्द्रं तथाम्बिकां सोममृतमया न स्वां त्वष्टारूप श्रयं रथम। हेर्नु त सबैले के के चिज दिनुभयो त। त्यसपछि पृथुलाई रुद्रले 10वटा चन्द्र आकारका चिन्ह भएका तरबारहरू दिनुभयो। चन्द्र हस्त तरबार 10वटा दिनुभयो। देवी पार्वतीले त्यसपछि चन्द्र ढाल दिनुभयो, चन्द्र आकार चिन्हले युक्त ढाल दिनुभयो। चन्द्रमाले दीर्घजीवी घोडाहरू दिनुभयो। विश्वकर्माले अत्यन्तै सुन्दर रथ प्रदान गर्नुभयो। अग्निराज गवम चापम सूर्यो रश्मि मनानिशम निशुन भूपादुके योगमह्यम देव पुष्पा बलिमन्वहम। ल हेर्नु त्यहाँ पृथ्वीलाई अग्नि देवताले के दिनुभयो? बोका प्रदान गर्नुभयो। गाईको सिङबाट निस्किएको बनेको धनु प्रदान गरिदिनु भयो। बोका र गाईको सिङबाट निस्किएको त्यहीबाट बनेको धनु प्रदान गर्नुभयो। त्यसपछि सूर्यजीले के गर्नुभयो, सूर्यले चाहिँ तेजमय बाण दिनुभयो। पृथ्वीले त्यही ठाउँमा पुर्याइदिनु भयो, योगमय पादुका दिनुभयो। त्यसपछि आकाशले पुष्पमाला माला अर्पण गरिदिनु भयो। नाट्यम सुगीतम वादित्र मन्त्र ध्यानम च खेचरा ऋषया साविष सत्या समुद्र शङ्खमात्मजा। त्यसपछि सबैले आफआफ्नो जे जे चिज थियो सबैले आफआफ्नो चिज दिएर के गर्नुभयो, राज्याभिषेकका लागि तयारी भयो। सिन्धव पर्वता नद्यो रवि विथिरे महात्मन सुतोथ मागधो बन्दी तम तुतुमुपस्थिरे। समुद्र पर्वतबाट सबैले के गरेका थिए त भन्दा जल लिएर आएका थिए। सबैले ल्याए, सबैले रथ कसैले के ल्याए कसैले के ल्याए। सुत मागध बन्दीजनहरूले पृथ्वीको स्तुति गर्न थाले। पृथ्वी भगवानको अद्भुत स्तुति गरे बन्दीजनहरूले। तावस्तां तथा प्रीत्यै पृथुर्नैव प्रतापवान मेघ निर्दा राधया वाचा प्रहसन्निदम ब्रवीति। अब स्तुति गर्न थाले। स्तुति गर्न थाल्दाखेरि उनले भने कि बेनका पुत्र कस्ता छन् त भन्दा असाध्यै प्रतापी छन्। पृथुले हाँस्दै हाँस्दै ओजस्वी वाणीमा भन्न लाग्नुभयो। अरू बन्दीजनहरूले पुकारा गर्न थालिसकेपछि जो राजा हो त्यसैको त हुन्छ नि सैनिकहरू बन्दीजनहरू उसैको हुन्छ। त्यसपछि पृथ्वीले हाँस्दै हाँस्दै भन्न लाग्नुभयो, भो सुत हे मागध सौम्य बन्दी लोके धुना स्पष्ट गुणस्य ये स्यात् किमाश्रयुद्मे तव एव योज्यतां ममय्य भुवन वितथा गिरो वा। हे मागध, हे बन्दीजन, हे सज्जन, हे बन्दीगणहरू, मेरो ख्याति अहिले बनेको छैन। मैले त राज्यमा के गरेको छु र, मेरो प्रभाव के छ र? मेरो प्रभाव अहिले छैन, मेरो अहिले स्तुतिगान गर्ने बेला भएको छैन। त्यसैले मेरो अहिले स्तुतिगान गर्ने बेला नभए हुनाले हजुरहरूले स्तुति नगर्नुहोस्, मेरो स्तुति नगर्नुहोस्, किनभने स्तुति गर्ने काम मैले गरेकै छैन। त्यसैले मिथ्या वाणी अहिले नगाउनुहोस् भनेर स्तुति गर्न थालेपछि रोक्नु लाग्नुभयो भगवान पृथ्वी भगवानले। तस्मात् परोक्षस्मदुपश्रुतान्यलं परिष्वथस्व स्तोत्रमपि च वाचः सत्युत्तम श्लोक गुणानुवादे जुगुप्सितं न स्तवयन्ति सभ्या। अब हे मृदुभाषी, हे बन्दीजन हो, बन्दीजनहरूको त्यस्तो मिठो बाणी थियो, त्यो सुनेर भगवानले के भन्नुहुन्छ, पृथ्वी भगवानले भने हे बन्दीजन हो, तिमीहरूले के गर त भन्दा अहिले मेरो गान नगर्नुहोस्, मेरो प्रशंसा बेसरी गर्नुहोला, मैले पहिला काम गरेर देखाउँ, केही राम्रो काम गर्न सकेछु भने मेरो बेसरी प्रशंसा गर्नु, अहिले चाहिँ मेरो प्रशंसा गर्ने बेला भएको छैन। त्यसैले विज्ञ व्यक्तिहरूले उत्तम चरित्रयुक्त श्रीहरिको कीर्तन गर्न सकिने हुँदाहुँदै पनि व्यक्तिले स्तुति गर्दैनन्। त्यसैले अहिले स्तुति गर्ने बेला भएको छैन, किनभने प्रजा दुखी छन्, पृथ्वीलाई पनि दुःख परेको छ, पृथ्वीले गाई रूप धारणा गरेकी छन्, अहिले त धेरै कठिन अवस्था छ। त्यसैले सबै बन्दी के गरेका छन्, सबै राम्रा जति व्यक्तिलाई लगेर बेलले लगेर थुन्या छ नि त, बन्दी कहाँ राखेको छ, कारागारमा राखेको छ, सन्त महापुरुष जति कारागारमा छन्। त्यसैले अहिले चाहिँ स्तुति गाउने बेला होइन भन्नुभयो भगवानले बन्दीजनहरूलाई। महत गुणानात्मनि कर्तुमीश कतावकैतावयते सतोपि त्यस्या भविष्यन्निति विप्रलब्धो जनावहासं कुमतिर्न वेदः। महान गुणहरू धारणा गर्न सक्ने षड्गुण ऐश्वर षड्गुणले सम्पन्न भगवान पृथ्वीनारायण जब स्तुति गर्न योग्य गुण आफूमा हुँदा हुँदै पनि के भन्न लाग्नुभयो त भन्दा मेरा गुण छैनन्, अहिले मैले तिमीहरूलाई केही पनि के गरेको छैन, गुण लगाएको छैन। त्यसैले स्तुतिगान नत्र त किन स्तुतिगान गाउँथे र? हजुर राजा योग्य राजा आएको हुनाले उनीहरूले स्तुति गरेका थिए, तर पनि भगवानले के गर्नुभयो, स्तुति नगाओ। समृद्धशाली जहाँ सब प्रजाहरू सबै समृद्धशाली हुन्छन् त्यति बेला नै बुद्धि के गर्नु त भन्दा त्यति बेला मेरो गान गर्नु, त्यति बेला उपहार पनि दिनु, जे जे गर्नुपर्छ गर्नु। प्रभवो आत्मन स्तोत्रम जुगुप्सत्यपि विश्रुता हिमन्त परमोदारा पौरुषं न वैविगर्हितम। त्यसपछि लज्जाशील उदार मानिसहरूले गाई र ब्राह्मणलाई वध गरेर निन्दित पुरुषार्थ हुनुलाई नराम्रो मान्दछन्। त्यसैले लोकप्रिय व्यक्ति र समर्थ व्यक्तिहरू आफ्नो स्तुति पनि निन्दा मान्दछन्। लोकप्रिय व्यक्तिहरूले के गर्छन्? आफूले प्रशंसा गरे प्रशंसा मान्दैनन्, प्रशंसालाई पनि मान्दैनन्। त्यसैले प्रशंसा के हो? नरकको द्वार हो। प्रशंसाले हामीलाई डुबाइदिन्छ। बरु कसैले क्रिटिसाइज गरे ठिकै छ, प्रशंसा गर्यो भने त हामी डुब्छौँ नि त। म जस्तो राम्रो कोही छैन भन्ने हुन्छ, अहन्ता बढ्छ। त्यसैले वयं तो विदिता लोके सुताद्यापि बरीमभि कर्मभि कथमात्मानं गापयिष्याम बालवत्। अब यहाँ सुत र बन्दीजनहरूलाई भन्न लाग्नुभयो, हे बन्दीजन, हे सुतगणहरू हो, तिमीहरूले विशिष्ट कार्य गर्दा आजसम्म संसारमा चिनिएका छैनौ। त्यसकारण तिमीहरूले के त भन्दा मेरो प्रशंसा गर्दछौ। त्यसैले अहिले प्रशंसा गर्ने बेला छैन, अहिले प्रशंसा तिमीहरू नगर भनिदिनु भयो। अब फेरि अर्को अध्याय सुरु हुन लाग्यो। कोही नयाँ जोडिनु भएको छ भने कृपया सब्सक्राइब गर्न नभुल्नु होला। नयाँ हुनुहुन्छ भने चाहिँ मैले नयाँका लागि भनिराखेको छु। आज के छ, आज नयाँ वर्षको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। हजुरहरू जोडिँदै जानुहोला। अब यहाँ फेरि बन्दीजनहरूले भगवानको अद्भुत स्तुति गरेका छन्। इति ब्रुवाण नृपतिं गायका मुनिचोदिना तुष्टुभु तुष्ट मनसत् तद्बाग मृत सेवयः। राजाले यसो भनिरहँदा पनि उहाँको वचनलाई पनि मतलब नगरिकन उनीहरूले स्तुति गान गाइराखे, गायकहरूले स्तुति गरिराखेका छन्। नायम वयं ते महिमानुवर्णने यो देव वरियो अवतार मायया बेनाङ्ग जातस्य पौरुषणानि ते वचनपति नामपि बभ्रमे मूर्धियः। के बताइएको छ, हे बन्दीजनहरू हो, हे प्रभु, हजुर त के हुनुहुन्छ भने आफ्नी मायाका साथ उपस्थित हुनुभएको छ। हे प्रभु, हजुरको महिमा पुरुषार्थ वर्णन गर्न हामीमा सामर्थ्य पनि छैन। हे प्रभु, हजुरको पुरुषार्थ हामी वर्णन गर्न हामीमा सामर्थ्य, ब्रह्मा त सामर्थ्य हुनुहुन्न भने हामीले कसरी हजुरको महिमालाई वर्णन गर्न सक्छौँ? र हजुरले मायालाई स्वीकार गरेर आज शरीर बनाएर आउनु भएको छ। शरीर बनाउनका लागि पनि हजुरले मायालाई स्वीकार गर्नुभयो। नायम वयम ते महिमानुवर्णने यो देव वरियो अवतार मायया बेनाङ्ग जातस्य च पौरुषाणि ते वाचस्पति नामपि बभ्रमूर्धिय। हे साक्षात् परब्रह्म परमात्मा भगवान, त्यसैले के त भन्दा उनै भगवान ब्रह्माजीको समेत बुद्धि आउँदैन भने हामीले कसरी व्याख्या गर्न सक्छौँ, हजुरको महिमा कसरी वर्णन गर्न सक्छौँ? र अप्राभ्युदारा श्रवस पृथो हरे कलावतारस्य कथामृतानृता ओ अथोपदेशं मुनिभिः प्रचोदिता स्नाग्लानि कर्माणि वयं वितन्मे मही। हे प्रभु, हजुरको प्रशंसनीय कार्यहरू फैलाउँदै जाउन्, फैलिसकेका छन्, फैलाउँदै अझै फैलिँदै जाउन्। हे कला अवतार, हे श्री हरि भगवान, हजुर त कला अवतार हुनुहुन्छ। हजुरका प्रशंसनीय कर्महरू हामी नै फैलाइदिन्छौँ भन्नलाई। एष धर्मभृता श्रेष्ठो लोके धर्मानुवर्णयन् गोप्ता च धर्मसेतूनां शास्ता तत्परिपन्थिनां। धर्मात्मा पृथु, पृथु के हुनुहुन्थ्यो? धर्मात्मा हुनुहुन्थ्यो। धर्मात्मा पृथु संसारलाई धर्ममा भय लगाउँदै धर्म मर्यादाको रक्षा गर्ने, धर्म विरोधीहरूलाई दण्ड दिनेवाला हजुर नै हुनुहुन्छ। जसले अधर्म गर्दछ भने उसलाई दण्ड दिने काम धर्म, जसले धर्मको मर्यादालाई पालन गर्दछ उसको रक्षा गर्ने काम हजुरले गर्नुहुन्छ। यस वै लोकपालानां विवर्ते कस्तनौ तनु काले काले महाभाग लोकयोरुभयोर्हितम्। ल हेर्नु त के भन्न लागेछन् त भने, अब भन्न लागे यहाँ के भन्दछन् त भने, हे भगवान, समय समयमा सबैलाई के गर्नुहुन्छ भन्दा पालन पोषण आदि कार्य अनुसार स्वर्ग मर्त्य पाताल, स्वर्ग, मर्त्य दुवै लोकमा हित गर्दै शरीर धारणा गरेर कहिले देवराज इन्द्र बन्नुहुन्छ, कहिले लोकपाल बनेर शरीर धारणा गर्नुहुने यस्ता भगवानलाई कोटि कोटि नमस्कार छ भन्न थाले। त्यसपछि वसुकाल उपादत्ते काले चायं विमुञ्चति सम सर्वेषु भूतेषु प्रपतन सूर्यवत विभु। सूर्य समान हजुरको तेज कस्तो छ त भन्दा सूर्य समान समान भाव हुनुभयो राखेर आफ्नो प्रताप फैलाउँदै के गर्ने त भन्दा फैलाउँदै कर लिने समयमा प्रजाहरूबाट कर लिने, उसै बेकारमा कर नलिने, कर लिने समयमा मात्रै कर लिने, प्रजाहरूबाट धन लिनु हुनेछ। र अनि काल आदि परेको समयमा के गर्नुहुन्छ त भन्दा अनिकाल परेको समय कर किन लियो अरे त सरकारले भने, सरकारले कर किन लिन्छ अरे त भन्दा जनतालाई अनिकाल परेको बेलामा खान नपाएको बेलामा सरकारले दिनका लागि कर लिनु पर्यो अरे, आफूले खानलाई होइन, आफ्ना सन्तानलाई पाल्नका लागि होइन, सरकारका वरिपरिका भरौटेले खानलाई होइन अरे। यसो पो भनेको छ त्यहाँ त। के भनेको छ, जसरी सूर्यले के गर्छ भनेको छ भने सूर्यले 6 महिनासम्म पृथ्वीको पानीलाई शोषण गरेर कर्षण गरेर तान्छ अरे। तानिसकेपछि 6 महिना चाहिँ वर्षाको समय 6 महिना छ, हिउँदको समय 6 महिना छ, बर्खामा सित्तै पानी झारिदिन्छ। हिउँदमा कर्षण गरेर राखेको त्यो सञ्चित भएको त्यसपछि बादलमा परिणत गरेर त्यहाँबाट पानी बनाएर पृथ्वी तलमा झारिदिन्छ। कसले? सूर्यले। सूर्यले परोपकार गरेको छैन र गरेको छ। त्यसै गरी राजाले पनि के गर्छ त भन्दा कर लिएर धनी व्यक्तिहरूका सबैका कर लिएर जब जसले जसले खान पाउँदैनन् अनिकाल पर्दछ, त्यति बेला अनिकाल परेको समयमा सबैलाई के गर्ने त भन्दा फेरि प्रजाहरूलाई उसै राजाले नै त्यही कर नै के गर्ने त भन्दा प्रजालाई अन्न प्रदान गर्ने अथवा खाना सबै भरण पोषणको व्यवस्था गरिदिने। त्यसैले वसुकाले उपादत्ते काले चायं विमुञ्चति समसर्वेषु भूतेषु प्रतपन सूर्यवत विभु। यही त भनेको छ नि, यही भने हो यो। ल हेर्नु त, कर लिने करको कुरा गरेको छ नि त यहाँ, प्रजाबाट लिने काले भनेको यही त हो नि। समप्रपतन काले कर लिने समयमा प्रजाबाट वसु भने धन उपदत्ते भनेको लिनुहुनेछ। त्यसपछि अनिकाल काले फेरि अर्को काल छ, काले भनेको फेरि अनिकाल आदि परेका बेलामा समयमा विमुञ्चितिन दिनु फेरि दिनुहुनेछ। पहिला लिनुहुनेछ, हामीसँग कर्षण गरेर तानेर लिनुहुनेछ, त्यसपछि फेरि दिनुहुनेछ। तितिक्षत्य क्रमं वैन्यं उपरियाक्रमतामपि भूतानां करुणं शश्वती दारतानां क्षितिवृत्तिमान क्षितिवृत्तिमान। त्यसपछि के भनेको छ त भन्दा पृथ्वी जस्तै हजुर के हुनुहुन्छ? सहनशील हुनुहुन्छ। भगवान त सहनशील हुनुहुन्छ। तितिक्षा भनेको भगवान सहनशील हुनुहुन्छ, सहनशील हुनुहुन्छ। पृथ्वी जस्तै हजुर सहनशील हुनुहुन्छ। त्यसपछि के हुनुहुन्छ भन्दा दयावान हुनुहुन्छ। दयालु बेनका पुत्र हे राजा पृथु, पीडित व्यक्तिहरूमाथि प्रहार गर्ने प्राणीहरूलाई आक्रमण गरी बारम्बार के गर्नुहुन्छ त भन्दा बारम्बार हजुरले सहन गर्नुहुनेछ। तिनीहरूलाई जसलाई पीडित गरेको छ भने उनीहरूलाई पनि दण्ड दिएर के गर्नुहुनेछ त भन्दा उनीहरूलाई पनि दण्डनीय गर्नुहुनेछ, दण्ड दिनुहुनेछ। त्यसपछि के गर्नुहुनेछ भने हजुरको सहनशीलता असाध्यै के छ त भन्दा सराहनीय छ। हे भगवान, हजुरको हामी स्तुति गर्दछौँ, वन्दना गर्दछौँ। हे साक्षात् परब्रह्म परमात्मा भगवान, पृथ्वी जस्तै हजुर के हुनुहुन्छ? सहनशील हुनुहुन्छ, दयालु हुनुहुन्छ। त्यसैले पीडित व्यक्तिहरूमाथि प्रहार गर्ने प्राणीहरूलाई आक्रमणमा पनि बारम्बार आक्रमण गर्दा पनि के गर्नुहुन्छ त भने बारम्बार हजुरले सहन गरेर बिस्तार त्यसलाई के गर्नुहुन्छ, उसैको कर्मले ऊ मर्दछ नि त। त्यसैले देववर्ष त्यसौ देवो नरदेव वपुर्हरि कृच्छ प्राण जनाहे संरक्ष सत्यजते जञ्जसेन्द्रवते। त्यसपछि के भनेको छ त भन्दा इन्द्रले वर्षा नगर्दा पृथ्वीमा सङ्कट परेपछि के गर्नुहुन्छ त भन्दा श्रीहरि भगवान आफैले जल वर्षा गरिदिनुहुन्छ। हे भगवान, अप्याप्य यसौ लोके वदनामृतमूर्तिना अनुरागावलोकेन दिश विशदस्मित चारुणा। पृथुले अब पृथु स्वस्थ मुस्कानले सुन्दर देखिन थाल्नुभयो, प्रेमपूर्वक के हेरिराख्नु भएको छ भक्तहरूलाई। अमृतमय मुख के छ, चन्द्रमा समानको छ। संसारलाई आनन्दित गराउनु हुने भगवानको मुस्कान दिव्य छ, बताएर साध्य छैन। अप्यायस सौलोक बदानमृतमूर्तिना अमृतमूर्तिना सानुरागावलोकेन विधिसस्मित चारुणा। भगवानको स्वरूप यस्तो छ अरे। त्यसपछि भगवानको स्वरूप यस्तो छ। उहा प्रजा पृथु स्वस मुस्कानं सुन्दरं प्रियं अव्यक्त अव्यक्त वर्त्म ईश निगूढ कार्यो गम्भीर वेदा उपगुप्त वित्तः अनन्त माहात्म्य गुणैक धामा पृथु प्रचेता इव संवृतात्मा। यहाँ भन्नुहुन्छ कि कसैले बुझ्न नसक्ने, भगवानको रहस्यलाई कसैले बुझ्न नसकिने गति हुनुभएका, गोप्य कार्य गम्भीर विचार र सुरक्षित धन गुणका एकमात्र आश्रय स्वरूप जस्तै हजुर हुनुहुन्छ, आश्रय रूप हजुर हुनुहुन्छ। हजुर त यस्ता हुनुहुन्छ कि कसैले पनि बुझ्न नसकिने गति भएका। भगवानको गति कसैले बुझ्न सक्छ र? भगवानको गति के छ? भगवानको गति त हामी यतापट्टिबाट हिँड्या भन्ठान्छ, उता पछाडिपट्टिबाट पनि हिँड्न सक्नुहुन्छ। भगवानको त के भनेको छ? भगवानको त आँखा छैन देख्नुहुन्छ, गोडा छैन हिँड्नुहुन्छ। भगवानका त हात गोडा छैन नि त हाम्रो सहस्र श्रीका के भनेको छ? भगवानको त आँखा छैन, गोडा छैन, कान छैन, नाक छैन, हाम्रो जस्तो सबै छैन र तापनि आँखा छैन देख्नुहुन्छ, कान छैन सुन्नुहुन्छ, गोडा छैन हिँड्नुहुन्छ। भगवान त यस्तो हुनुहुन्छ। त्यसैले के गर्नु रे त भन्दा हामी पनि के गर्नुपर्छ त भन्दा विषयबाट मुक्त हुनुपर्छ। विषयबाट मुक्त भइसकेपछि त्यो व्यक्ति त्यस्तै भन्छ। सहस्र शिखा पुरुखा सहस्राक्ष सहस्रपात सभूमि सरत पृत्वा त्यतिष्ठ दशाङ्गुलम। हाम्रै आँखाका माध्यमद्वारा भगवान्ले हेर्ने हो नि। आँखा हाम्रै हो, हाम्रै आँखाका माध्यमद्वारा यतैपट्टि बसेर यतैबाट उता हेर्नुहुन्छ भगवान्ले। ल हेर्नु त, हाम्रै आँखा चाहिन्छन् भगवान्लाई हेर्नलाई पनि। त्यसैले त सहस्र शिखा पुरुखा सहस्राक्ष सहस्रपात सबभूमिगु सर्वत पृत्वा त्यतिष्ठ दशाङ्गुलम भन्नु पर्यो हो नि। त्यसैले के हो त भने म बत्ती बाल्छु है, अँध्यारो पो, अलि अँध्यारो जस्तो भयो एकछिन। जय राधे, जय राधे। हजुरहरू कोही नयाँ जोडिनु भएको छ भने कृपया सब्सक्राइब गर्नुहोला। आज विशेष दिन छ, आज सङ्क्रान्तिको दिन हो। आज त्यसमाथि पनि नववर्ष सङ्क्रान्ति परेको छ। हजुरहरू सबैलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना। नयाँ जोडिनु भएको छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला, सब्सक्राइब गर्दै जानुहोला, जोडिँदै जानुहोला भन्दै अब कहाँ पुगेको छ? दुरासदो दुर्विषह आसन्नोपि दूरवत् वैभाविव वितुं शक्यो वेनारण्योत्थितो नलः। अब यहाँ भन्न लाग्नुभयो के बताएको छ त भन्दा बेनको शरीर मन्थन गरेबाट दाहिने हातबाट निस्कनु भएको पृथु भगवान, दाहिने हातबाट पृथु भगवान निस्कनु भयो। त्यसैले नजिक रहेर शक्ति सम्पन्न भएका कारण हजुर के हुनुहुन्छ भन्दा हजुर त जसले मनमा भगवानलाई सम्झाएको छ भने भगवान नजिक हुनुहुन्छ, जसले टाढा सम्झाएको छ भने भगवान टाढा द्वारकाधीश हुनुहुन्छ भनेर सम्झ्यो भने भगवान टाढा हुनुहुन्छ। जसले नजिक चितायो नजिक हुन्छ, टाढा चितायो भने भगवान टाढा रहनुहुन्छ। त्यसैले भगवान अन्तर्वैश भूतानां पश्यन् कर्मणि चारणै उदासीन इवाध्यक्षो वायुरात्मने देहिनाम। त्यसपछि यहाँ के भन्न लाग्यो प्राणीहरूले भने अन्तर्यामी। भगवान कस्तो हुनुहुन्छ? अन्तर्यामी। अन्तर्यामी भनेको मेरो भित्रको पनि जान्ने, हजुरको भित्रको पनि जान्ने, संसारभरिका जति प्राणी छन् ती सबैको अन्तर दिललाई जान्नुहुन्छ। त्यसैले अन्तर्यामी। अन्तर्यामी भनेको अन्तर दिललाई जान्ने, आफ्नो दिललाई जान्ने वाला। त्यसैले अन्तर्यामी प्राणरूप आत्मारूप झैँ भएका राजा पृथु समस्त प्राणीहरूका भित्र र बाहिर कर्मदेखि पनि स्तुति तुति गर्न निन्दाभन्दा माथि उदासीन जस्तै बन्नुहुनेछ। भगवान्लाई त त्यो स्तुतिको पनि वास्ता छैन, निन्दा गरिने केही छैन, स्तुति गरिने केही छैन, उदासीन बने पनि केही छैन। भगवान्का लागि केही आवश्यक छैन। ज्ञानीका लागि त त्यो ज्ञानीका लागि त हुँदैन भने भगवान्का लागि के आवश्यक छ र? स्तुतिको आवश्यक छ र? छैन। त्यसैले अन्तर्वैश भूतानां पश्यन् कर्मणि च परै उदासीन इवाध्यक्षो वायुरात्मेव देहिनां। त्यसपछि अब यहाँ भन्न लाग्नु हो कि पृथु के पृथु भगवान भनेको त भन्दा आफ्नै आत्मा हो, आत्मा स्वरूप हो। जसरी भित्र रहेको आत्मा प्राणरूप आत्मा शरीरभित्र र बाहिरका पुण्य पाप सम्बन्धी समस्त कर्म देखेर उदासीन जस्तै रहन्छ। त्यसै गरी राजा पृथु पनि गुप्तचरका माध्यमद्वारा प्रजाका स्तुति एवं निन्दा सम्बन्धी सम्पूर्ण कर्मलाई थाहा पाएर पनि त्यसप्रति कुनै प्रतिक्रिया व्यक्त गर्नु हुँदैन। भगवान्ले गर्नुहुन्छ, थाहा त पाउनुहुन्छ यो यस्तो हो, यो यस्तो हो भन्ने भगवान्लाई थाहा हुन्छ, तर पनि भगवान्ले प्रतिक्रिया दिनुहुन्न। न दण्डम दण्डयत्येनं सुतात्मात्मविषामपि दण्डयात्मात्मजमपि दण्डम धर्मपथे स्थितः। धर्म मार्गमा रहनुहुने को? पृथु। पृथु त धर्म मार्गमा रहनुहुने हो नि। पृथु धर्म मार्गमा रहनुहुने, शत्रुको छोरालाई पनि दण्ड दिनुहुने। धर्म मार्गमा रहने आफ्नै शत्रुको छोरो भए पनि भगवान्ले पनि दण्ड दिनुहुन्न। त्यसैले यदि धर्म गर्दछ भने, विधिको शासनमा रहन्छ भने त्यसलाई गर्नुहुन्न। त्यसैले आफ्नै छोरो छ भने पनि उदण्ड छ, अधार्मिक छ अथवा विधिमा छैन भने आफ्नै छोरालाई पनि दण्ड दिनुहुनेछ। कुनै भेदभाव भगवान्ले गर्नुहुन्न। थुप्रोमा न उदिने मिठो र नमिठो रोजेर छान्दैन त्यो। इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। भगवान त के हुनुहुन्छ भने कसैको भगवानमा न द्वेष न राग, न कसैको धेरै माया छ न कसैमा धेरै रिस छ, भगवानमा समानता छ। त्यसैले अस्या प्रतिहतं चक्रम पुरोरामनसाचलात् वर्तते भगवान अर्को यावत् तपति गोगणै। जसरी सूर्यका किरणहरू यसरी पृथु राजाको सम्पूर्ण पृथु राजाले के भने निष्कण्टक राज्य धारणा गर्नका लागि असाध्यै के गर्नुभयो, प्रजाहरू सुखी बनुन्, प्रजाहरू आफ्ना सुखी होउन् भनेर प्रयत्न गर्नुभयो। त्यसपछि पृथु कस्ता हुनुहुन्थ्यो त भन्दा दृढ व्रत सत्यसन्धो ब्राह्मणो वृद्ध सेवक शरण्य सर्वभूतानां मानदो दिनवत्सल। लयन त कस्तो छ, यो असाध्यै राम्रो श्लोक हो। पृथु भगवान कस्ता हुनुहुन्थ्यो र भन्दा दृढ व्रत, दृढ मतलब भने दृढ विश्वास भएका, दृढ व्रत गर्ने, सङ्कल्प गर्नेवाला, दृढ सङ्कल्पवाला, सत्य प्रतिज्ञावाला, सत्यसन्धो भनेको सत्य प्रतिज्ञा गर्ने। त्यसपछि ब्राह्मणका भक्त, वृद्धहरूका सेवक, शरणागत वत्सल, यस्ता भगवान प्राणीहरूलाई सम्मान दिने र दुखीहरूलाई दया गर्ने भगवान हुनुहुन्छ। यस्ता भगवान हुनुहुन्छ। मातृभक्ति परस्त्रीषु पत्नी धर्म इवात्मन प्रजासु पितृवत स्निग्ध किङ्करो ब्रह्मवादिनाम। भगवान यस्ता हुनुहुन्छ अरे। कस्ता? पृथु राजा कस्तो हुनुहुन्छ अरे? राजा पृथु परस्त्रीहरूमा मातृभाव राख्ने, परस्त्रीमा मातृवत परदारेषु लोष्टवत, अर्काको धनमा चाहिँ लोष्टवत भनेको छ। माटो जस्तो अथवा काठ जस्तो अर्काको धनमा त्यस्तो बुद्धि गर्नु रे। अरू स्त्री संसारका स्त्रीहरूमा के मातृवत भावना राख्नु शास्त्रले बताएको छ। त्यसैले पृथुले के मातृभाव राख्नु भएको थियो। त्यसपछि पत्नीमा आधा भाग जस्तै व्यवहार गर्ने, पत्नीमा आफ्नो आधा भाग जस्तै व्यवहार गर्ने, प्रजाहरूमा पिता प्रजाहरूका लागि पिता समान प्रिय, ब्रह्मवादीहरूका लागि सेवक जस्ता भगवान पृथु हुनुहुन्थ्यो। पृथ्वीको मात्रै यहाँ बखान गर्न लागेको छ है, आज म त्यही गरिरहेको छु। देही नाम आत्मवत श्रेष्ठ सूरी नाम नन्दीवर्धनम मुक्त प्रसङ्ग प्रसङ्गोयम दण्डपाणि रसाधुषु। प्राणीहरूमा अत्यन्तै प्रिय को भगवान पृथु। त्यसैले किनभने ब्रेनको अत्याचारले गर्दा बल्ल चाहिँ असल शासक आयो भनेर प्रजाले सास फेर्न पाए। अहिले हामीलाई यहाँ नेपालमा भए जस्तै हो, अलि सास अलि लौ न, अलि चाहिँ ढुक्क, अहिले चाहिँ अलि ढुक्क हो कि जस्तो महसुस हो पृथु भगवान आउने बित्तिकै। के भयो? प्राणीहरूमा अत्यन्तै प्रिय, मित्रहरूमा आनन्ददाता, वैरागीहरूमा प्रेमी, त्यसपछि पुरुषसित सङ्गत गर्ने, पुरुषसित सङ्गत गर्ने दुर्जनहरूसँग का लागि हातमा दण्ड दिनुहुने यस्ता भगवान हजुरलाई कोटी कोटी प्रणाम छ भनेर बन्दीजन स्तुति गर्दैछन्। अयं तु साक्षात् भगवान् त्र्यधीश कुटस्थ आत्मा कलयावतीर्य यस्मिन्न विद्या रचितं निरर्थकं पश्यन्ति नानात्वमपि प्रतीयताम्। हे साक्षात् परब्रह्म परमात्मा भगवान, अविद्याद्वारा के हुन्छ त भन्दा द्वैत कल्पित हुन्छ। भगवान एउटै हुनुहुन्छ तर पनि के गर्छ त भन्दा अविद्याले टाढा देखाइदिन्छ, आफूभन्दा भिन्न देखाइदिन्छ। भगवानलाई के गर्छ? द्वैत भनेको आफूभन्दा दोस्रो दोस्रो बनाइदिन्छ। भगवान त महिष यतैपट्टि हुनुहुन्थ्यो तर यतापट्टि छ जस्तो भ्रान्ति बनाइदिन्छ। केले? अविद्याका कारणले अथवा मायाका कारणले। अविद्याद्वारा द्वैत कल्पित भए पनि त्यसलाई विद्वानहरू निरर्थक देख्दछन्। अयं तु साक्षात् भगवान् त्यधीश कुटस्थात्मा कलयावतीर्य। कुटस्थ भनेको अन्तर्यामी, कुटस्थ भनेको अन्तर्यामी। भगवान के हुनुहुन्छ भन्दा अन्तर्यामी हुनुहुन्छ। पश्यन्ति नानात्वमपि प्रतीतम। ल अन्त नानात्व भनेको नाना कुरा, नाना देखिन्छ नि त, नाना जगत, जगत त नाना देखिएको छ नि त। भगवान एउटा भन्दा हुनुहुन्न, अरू संसारमा केही चाहिँ छैन, केवल अद्वैत मात्र छ। कैवल्य मुक्ति भनेको छ, हामीले देखाएको छ नाना जगत, नाना जगत देखिएको छ। त्यसैले हे भगवान, अयं भुवो मण्डल मोदयाद्रे गौतो गोप्तैक वीरो नरदेवनाथ आस्थाय जैतै रथमात चाप पर्यस्तते दक्षिणतो यथार्कः। हे साक्षात् परब्रह्म परमात्मा भगवान, हजुर के हुनुहुन्छ? अद्वितीय हुनुहुन्छ। राजा पृथु उदयचलदेखिको पृथ्वी मण्डललाई अब रक्षा गर्नुहुनेछ। यो पृथ्वी त सखा बेनले सखा बनायो, अब हजुरले के गर्नु त यो पृथ्वीलाई? अब पृथ्वीलाई पालन गर्नु, सत्य पालन गर्नुहोस्। हजुरले पालन गर्नका लागि नै यो पृथ्वी योग्य छ। अस्मै नेपाला किल तत्र तत्र बलिं बहि हरिष्यन्ति सलोकपाला मस्यन्त येषां त्रिय आदिराजं चक्रायुधं तद्यश उद्धरन्त्यः। पृथ्वीलाई के भन्न लाग्यो त भन्दा चक्रधारी विष्णु मान्नेछन् हे भगवान। त्यसैले हजुरले के गर्नुहोस् त भन्दा जहाँ जहाँ पृथ्वी राजा पुग्नुहुनेछ उहीँ उहीँ पूजा हुनेछ, उहीँ उहीँ देव के गर्छन् प्रजाहरूले पूजा गर्नेछन्। त्यसैले राजाहरू के गर्छ, स्त्रीहरूको कृतिगान राजाले गर्नेछन्। त्यसैले आदिराज पृथु चक्रधारी भगवान विष्णु नै मान्नेछन्। चक्रायुधम तद्यत उद्धरन्त्यः, सबै राजाको स्वरूप मान्नेछन् तपाईँलाई। हे भगवान हजुर के हुनुहुन्छ? विष्णुको अवतार राजा हुनुहुन्छ भनेर मान्नेछन्। अयं मही गाउँ दुहदेदिराज प्रजापतिर्वृत्तिकर प्रजानाम यो लीलयाद्रिन् स्वससार कोट्यः भिनन्छ माम गाम करोद यथेन्द्र। त्यसैले प्रजा पालनकर्ता राजा पृथुले अब के गर्न लागे? पृथ्वी दोहन गर्न आँट्नुभयो। अब पृथ्वी दोहन गर्न आँट्दाखेरि पृथ्वीले त के गरिन्, गाईको रूप धारणा गरेर पृथ्वी त ए दौड्या छ, भाग्या छ। राजा पृथु अघि अघि पछि पछि दौडनु भयो, गाई अघि अघि दौड्या छ, कहीँ गएर भेटिँदैन। धेरै टाढा पुगिसकेपछि अब के भयो त भन्दा गाई थाकिन्। गाई रूपी पृथ्वी थाकेर अब चाहिँ उनले विचार गरिन् कि अब चाहिँ दिन योग्य यिनै राजा छन् जस्तो पृथ्वीलाई लाग्यो। त्यसपछि विस्फुरिजन्य जगवं धनु स्वयं यदा चरति स्वाम विषायमाजौ तदा निलित्युर्दिश दैश्य सन्तो लाङ्गुलमुद्यम्य यथा नृगेन्द्रः। के भएछ पृथुले भने, पृथु भगवानले त के गर्नुभयो भने जगब धनुको नाम के त पृथु भगवानको धनुको नाम भने जगब धनु नाम गरेको धनु लिएर अब के गर्न लाग्नुभयो, धनुषको टङ्का आजगब, जगब भने आजगब हो, नाजगब छ नि त्यहीँ। आजगब धनु जब लिनुभयो हातमा लिएर अब के धनुषको टङ्कार गर्न थाल्नुभयो। गाईलाई त त्यो पृथ्वीले त गाई रूप धारणा गरेछ, गाई रूप धारणा गरेछ, यसो धनुष टङ्कार गर्न यसो धनु खैँचनु भएको थियो। अब शत्रुहरू सबै दिशा दिशामा लुक्न लागे। त्यो टङ्कार देख्ने बित्तिकै गाई पनि भाग्न लागिन्। त्यति बेला धनुष टङ्कार आजको धनु ड्याङ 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 पड्काइदिन थाल्नुभयो भगवान पृथ्वीनारायण। त्यसपछि अब के गर्नु, धनुष टङ्कार सुन्नेपछि दसैँ दिशा के भयो त कम्पायमान भए। त्यसपछि पृथ्वीले गाई रूप धारणा गरेर गाई पृथ्वी बेतोडले भाग्न लागिन् गाई। त्यसपछि पृथ्वी भगवान पछि पछि दौडन लाग्नुभयो। यसोस्य मेधा शतमा जजार सरस्वती प्रातुरवा विवेत्रः अहासि यस्य हयं पुरन्दरः शतक्रतो चरमे वर्तमाने शतक्रत वर्तमाने। पृथ्वीले के गरे त भन्दा 100वटा अश्वमेध यज्ञ गर्नुभएछ। पृथ्वी महाराजले के गर्नुभयो, 100वटा अश्वमेध यज्ञ गर्नुहुनेछ। त्यसपछि गर्नुहुनेछ, गर्ने बाँकी नै छ। त्यसपछि अन्तिममा गएर यज्ञका अन्तिममा गएर पुरन्दर नाम गरेका इन्द्रले घोडालाई के गर्नेछन् त हरण गर्नेछन्। त्यसपछि अब यहाँ भन्दै हुनुहुन्छ कि यशस्वद्यो पवने पवने समेत्य सनत कुमारं भगवन्तमेकम् आराध्य भक्त लवमा भातमलं तज ज्ञानं यतो ब्रह्म परम विदन्ति। पृथ्वी भगवानले के गर्नुभयो, सनत कुमार आएर त्यति बेला ब्रह्म ज्ञान दिनुभयो। पृथ्वी भगवानलाई ब्रह्म ज्ञान सनत कुमारले दिनुभयो। तत्र तत्र गिरस्तात इति विश्रुत विक्रम श्रेष्यआत्माश्रित गाथा पृथु पराक्रम। त्यसपछि पृथुको पराक्रमका बारेमा यस बेलासम्म के भयो बखान गरियो। त्यसपछि अब सम्पूर्ण दिशालाई जितेर पृथ्वी चक्रवर्ती सम्राट राजा यिनी हुनेछन्। दिशो विजित्य प्रतिरुद्ध चक्र स्वतेजसो पाटिल लोकशल्य सरासुरासुरेन्द्र गीयमान महानुभावो भविता पतिर्भुव। अब यसपछि के भयो त भन्दा अब चाहिँ के गर्नुभयो, पृथ्वीमाथि रिसाउनु भयो राजा पृथु। कति प्रजाले खान पाएका थिएनन्, खान नपाएर उनीहरू मर्न लागेका थिए। प्रजा जे रोप्यो त्यो फल्दैन थियो। पृथ्वीमा अत्याचार बढेका कारणले गर्दा पृथ्वीबाट केही आएको थिएन। अन्न रोपे पनि अन्न पनि कम फल्थ्यो, पहिला जस्तो फल्दैन थियो, त्यस्तो भइसकेको थियो, अवस्था त्यस्तो थियो। त्यसैले मैत्रेय गुरु विदुरलाई भन्नुहुन्छ, हे विदुर सुन, हेर हेर सुन, तिमी सुन्दै जाऊ कि अचम्म छ, पृथ्वीमा केही पनि अत्याचारका कारणले गर्दा केही पनि आएको थिएन। त्यसैले एवं स भगवान वैन्य ख्यापितो गुणकर्मभि छन्दयामास तान कामै प्रतिपूज्य भिनन्दश। अब यहाँ भन्न लाग्नुभयो के भयो त भन्दा अर्को अध्यायमा आएँ है म, अर्को अध्याय आइसक्यो यहाँ। त्यसैले बन्दीजनहरूले पृथुलाई सन्तुष्ट बनाउनु भयो। किन? गाएर सन्तुष्ट बनाउनु भयो। सन्तुष्ट बनाइसकेपछि अब त्यसपछि ब्रह्मान् प्रमुखान् वर्णान् भृत्यामर्त्य पुरोदश पौरान् जनपदान् श्रेणी प्रकृति समपूजयन्। अब के गर्न लागे, सबैले चार वर्ण सेवकहरू, त्यसपछि मन्त्री, पुरोहित, पुरवासी, ग्रामवासी, विभिन्न व्यवसायका अँगालेका ती व्यक्तिहरू थिए। तिनीहरूले भगवानलाई के गरे त भन्दा सत्कार गरे, पृथ्वी भगवानलाई सत्कार गरे। जसले जे जे व्यवसाय गरेका थियो ती सबैले राजालाई त मान्नु पर्यो। राजालाई मान्न लागे, पूजा गर्न थाले। त्यसपछि विदुरजी भन्नुहुन्छ, हे मैत्रेय गुरु, कस्मात् दधार गोरूपम धरित्री बहुरूपिणी याम दुदोह पृथु तत्र को वत्सो दोहनम ककिम। अब के सोध्नुभयो त भने विदुरजीले के सोध्नुभयो त भने धेरै रूप धारणा गरेकी पृथ्वी किन गाई रूप धारणा गरिन्? कई धेरै रूप धारणा गरेकी छिन्, त्यसमध्येमा यहाँ चाहिँ गाई रूप धारणा गरेकी रहेछिन्। यो पृथ्वी दोहन गर्दा बाछो को बनेको थियो र दुहुने भाँडोको नाम के थियो? पृथ्वी त दोहन गर्नुभयो, यो के थियो त भनेर विदुरजीले प्रश्न गर्नुभयो। मैत्रेय गुरु भन्नुहुन्छ, हे विदुर तिमी सुन हेर, प्रकृता विषमा देवी कृता तेन समा कथम तस्या मध्ये हयं देव कस्य हेतोरपाहरत्। पृथ्वीको गहिराई र उचाइ तिमीले जान्न सकिँदैन। जान्न सकिन्छ त उचाइ र गहिराई? पृथ्वीको गहिराई र उचाइ कसैले पनि जान्न सक्दैन। यहाँ यसै यही बच्चा पृथ्वीको स्वभावले उचाइ र गहिराईमा के गरेकी थिइन् त मिल्ने जान्न सक्ने अवस्था छैन। त्यसैले पनि के त भन्दा गाई रूप धारणा गरी समतल बनाउनु भयो। के कसरी समतल बनाउनु भयो त भन्दा जसरी यज्ञ घोडा इन्द्रले धारणा गर्नुभएको थियो एकपटक। सनत कुमार भगवतो ब्रह्मन ब्रह्म विदुत्तमां लब्धा यज्ञं सविज्ञानं राजर्षि काम गतिं गत। ब्रह्मज्ञानीहरू उत्तम भागवत जसले उत्तम भगवानका सनत कुमारबाट विज्ञानले युक्त ज्ञान पाएका पृथु यसो गति प्राप्त गर्नुभयो। उनै पृथु भगवानले एकपटक के गर्नुभयो त भन्दा पृथ्वी चाहिँ गाई रूप धारणा गरिन्। सबैभन्दा पहिला के हुन्छ त भन्दा पृथ्वीमा अत्याचार बढिसकेपछि पृथ्वीले सहन गर्न नसकेपछि धारणा गर्ने रूप भनेको गाई नै हो। भक्ता मेरनु रनुक्ताय च यो अचाधोक्ष जदस्य च भक्तुमर्हसि युद्धस्य वैन्य रूपेण कामिनीम्। हेर्नु त के गरेको छ त भन्दा पृथ्वीले, हे भगवान। अब त्यति बेला यहाँ विदुरजीले प्रश्न गर्नुभयो, मैत्रेयजीले उत्तर बताउनुभयो। विदुरजी भन्नुहुन्छ, मैत्रेय गुरु भन्नुहुन्छ विदुरजीलाई, हे मैत्रेय, हे विदुर, यदाभिषिक्त पृथुरङ्ग विप्रयी रामन्त्रितो जनपदया पाला प्रजा निपिन्ने स्थितिपृष्ठ यस्य क्षुत्सा देहा पतिरभ्यवोचन। यहाँ के भन्नुहुन्छ त भन्दा अब पृथु के गर्न लाग्नुभयो त भन्दा अब चाहिँ सारा प्रजालाई दुःख भयो। अब धेरै विचार गरेर कति जनता भोका छन्, कति पीडित छन्, यो विचार गर्न लाग्नुभयो। यसो ध्यान दृष्टिले विचार गर्दा त प्रजाहरू सबैजना दुखी रहेछन्। तन्नो भवानी हतुरातभिन्नम क्षुधार्दितानाम नरदेव देव। क्षुधा भनेको भोकले पीडित भएका प्रजा त मर्नै पो लागेको रहेछन् त। पृथ्वीमा अन्न उब्जाउ हुँदो रहेछ, अन्न उब्जाउ नभए प्रजाले कसरी खानु र? खान सकिन्छ? सकिँदैन। त्यसपछि खाने कुरा पनि भएन। त्यसैले अब जठराग्नि जलिरहेका जस्ता छन् उनीहरू भोजनले भोकले के गरेछन् त भन्दा मर्न लागेका छन्। त्यसैले यावन्न नङ्क्षाम्यह ऊर्जो दोर्जा वार्तापति त्वं किल लोकपाला। अब जीविकाका दाता प्रजाका रक्षक को त भगवानै हो अथवा राजा हो। त्यसैले अब के भयो त भन्दा प्रजाले खान नपाएको कुरा थाहा पाउनुभयो राजा पृथुले। थाहा पाइसकेपछि असाध्यै चिन्ता पर्यो। धेरै बेर विचार गरिसकेपछि जनता भोको हुनुको कारण बुझ्नुभयो। यो के बेनका कारणले गर्दा यो पृथ्वीमा अत्याचार भएर छ भन्ने कुरा भगवानले थाहा पाउनुभयो। पृथु प्रजानाम करुणम निशम्य परदेवितम दीर्घम दद्दम कुरुश्रेष्ठ निमित्तम शून्यपद्यतः। थाहा पाउनुभयो उहाँले, थाहा पाउनुभयो। थाहा पाइसकेपछि इति व्यवसितं बुद्ध्यां परिगृह्य सरासन तदन्धे शिखिनं भूमे क्रुद्ध स्त्री पुरः यथा। अब पृथ्वीप्रति अत्यन्तै रिसाउनु भएको भगवान पृथु असाध्यै पृथ्वीदेखि रिसाउनु हो, किनभने पृथ्वीले केही पनि उत्पादन नगरिदिएर प्रजाहरू दुखी भएर छन्, केही अन्य उब्जना भएनछ। त्यसैले नै गर्दा भगवान के गर्नुभयो, पृथ्वीदेखि रिसाउनु भयो। प्रवेशमाना धरणी निसंयोदयाधुयं चतम गौ सत्य द्रापदः भीता मृगीव मृग युद्रुतः। अब शस्त्र अस्त्र धारणा गर्नुभएका भगवान नारायण पृथ्वीनारायण भगवानले थरथर काँपिरहेकी पृथ्वी त थरथर काँपिराखेकी थिइन्। थरथर काँपिरहेकी पृथ्वीलाई शिकार जसरी शिकारीले पिछा गरे झैँ गरी भगवान दौडन लाग्नुभयो। अघि अघि गाई रूप धारणा गरेकी पृथ्वी पछि पछि चाहिँ भगवान त्यहाँबाट कुद्न लाग्नुभयो, हिँड्न लाग्नुभयो। तावत् धाव तद तद वैन्य कुपितो त्यरुणे क्षण स्वरम धनुंसि सन्धाय यत्र यत्र पलायते। जता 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 गाई जान्थ्यो त्यतै त्यतै पृथ्वी भगवान पनि त्यतै त्यतै दौडनुहुन्थ्यो। यस्तो पो भयो त। त्यसपछि सादिशो विदिशो देवी रोदसी चान्तरम तयो धावन्ति तत्र तत्रैवं दर्शनात् नूतनायुधम। 10 दिशाबाट नै पृथुले बाण हान्न, 10 दिशाबाट बाण भगवानले हान्न थाल्नु भइसकेपछि पृथ्वी गाई रूप धारणा गरेर जाने ठाउँ कतै पाइनन्। अब भगवानले खेदाइसकेपछि जाने ठाउँ हुन्छ त? भगवानले चाहनुभयो भने पो भयो। भगवानले मार्न चाहनुभएको छ भने के हामी सुनका कन्तुरमा, हामीलाई सुनको सन्दुसमा अथवा दराजमा कसैले राखेछ त्यहीँ खान दिन्छ, त्यहीँ सबै टोयलेटको व्यवस्था मिलाइदिन्छ भने पनि त हामी नमरी सुख छ र? मरिन्छ त। जति सुरक्षित गरे नै भगवानले चाहनुभएको छ भने बाँचिनेवाला छैन। अब त्यहाँबाट 10 दिशाबाट बाण प्रहार गर्नुभयो भगवान पृथुले। त्यसपछि अब गाईले जाने ठाउँ कतै पाइनन्। लोकेना बिन्दित त्राणै वन्यमित्रो रिव प्रजा तस्त्रातम्ब वृते हृदयेन विदूषका। अब पृथुबाट डराएकी, असाध्यै डराएकी पृथ्वी संसार अब हजुर बाहेक मेरो को छ र, हजुर उहाँ बाहेक भगवान बाहेक अर्को संसारमा को छ र? त्यसपछि पृथ्वीले के गरिन् त भन्दा त्यहाँबाट असाध्यै दुखी भएर पृथ्वी त थचक्क बसिन्। तत्रास्ताम निवृत्ते हृदयेन विदूषया उवाच त महाभाग धर्म ज्ञापन्न वत्सल त्राहि मामतिभूतानां पालने बस्थितो भवान। भगवान त पालनकर्ता हो नि त, भगवान पालनकर्ता हो। आज उनै भगवान भक्तवत्सल भगवान पाल्नु भएको छ भने किन त्राहि माम, किन त्राहि माम हुनु पर्यो र? हुनुपर्ने अवस्था छैन। अब के गर्न लागिन् धर्मवेत्ता, भगवान नै आउनुभएको छ, अपराध अब मेरो अपराधलाई क्षमा गरिबक्स्योस्। न तम जिगांससे कस्मात् दीन नाम कृतकिल्बिषाम् अनिष्यते तेषां कथम येषां धर्मज्ञम इति मे मत। ये साक्षात् परब्रह्म परमात्मा भगवान। त्यसैले मैले त ब्रह्मवेत्ता भनेर मानिनु भएको छ र त, त्यसैले निरपराध म त्रिरूप धारणा गरेकी म गाईलाई हजुरले किन खेदाइरहनु भएको छ त? हे भगवान, हजुरले मलाई किन खेदाइरहनु भएको छ? प्रहरन्ति न वै त्रिषु कृतागस्वपि जन्तव किमुत द्विवि त्वविध राजन करुणा दिनवत्सल। हे भगवान, हजुरले मलाई अपराधी नै जसरी नै किन त्रिरूप धारणा गरेकी मलाई प्राणी अरू जस्तै गरी खेदाइरहनु भएको छ? निश्चय नै मलाई हजुरले प्रहार गरेर मार्नुहुन्छ जस्तो त लाग्दैन, तर पनि म स्त्रीलाई किन खेदाइरहनु भएको छ भनेर पृथ्वीले बोल्न लागे। मां विपता जरा नावं यत्र विश्वं प्रतिष्ठितम् आत्मनं च प्रजा चेमा कथमम्बसि दास्यसि। भगवान, त्यसैले जहाँ विश्व, हजुरले विश्व धारणा, विश्व नै के छ त भन्दा रहेको छ, जहाँ विश्व नै रहेको छ, हजुरको शरीरभित्रै त विश्व छ, चराचर जगत छ। यस्तो बलियो ढुङ्गा रूपी मलाई किन यसरी तोड्नका लागि हजुर आज जलन भएर क्रुद्ध भएर बाण हातमा लिएर हजुर आइरहनु भएको छ। अब त्यसपछि पृथ्वीले फेरि पृथ्वीले भन्न लाग्नुभयो, भगवान्ले भन्न लाग्नुभयो गाईलाई, गाई त थचक्क बसेकी छ। त्यसपछि वसुधे त्वां वधिष्यामि वत्सासन पराङ्मुखीं भागं बर्हिष्यान् वृत्ते न ते न तनोति चनो वसु। भगवान्ले भन्नुभयो, हे वसुधे, वसुधा भनेको पृथ्वी, वसुधैव कुटुम्बकम भने वसुधा भनेको पृथ्वी। त्यसपछि भन्न लाग्नुभयो पृथ्वीले, हे पृथ्वी, म तिमीलाई मार्छु। अब यज्ञमा देवताहरूका रूपमा भाग लिने भने लिने भए तिमी लिय, नत्र भने म तिमीलाई मार्छु। प्राणीहरूलाई अन्न प्रदान यदि तिमीले गर्दिनौ, भोक भोकै प्राणीहरू मरिराखेका छन्, यदि अन्न दिन्न भने अहिले यहाँ बाण छोडेर म तिमीलाई मारिदिन्छु भनेर पृथ्वी भगवान्ले भन्नुभयो। त्यसपछि यवसं जघ्यनुदिनं नैव दोग्धैधसम्पय यस्मामेवं हि दुष्टानां दण्डो यत्र न शास्यते।
हे भगवान, भगवानले भन्नुहुन्छ, हे पृथ्वी रूपी, हे गाई रूपी पृथ्वी, तिमीले चाहिँ किन यस्तो गाई रूप धारणा गरेकी त? तिम्रो यो रूप धारणा, यस्तो रूप किन धारणा गरेकी? तिमी त धारणा गरेर तिमी त घाँस खान्छौ, तर के गर्छौ त भन्दा घाँस खाएर दुध दिनेवाली, घाँस खाएर दुध दिएछ नि त, अर्कै जात निकाल्दै छैन। घाँस चाहिँ हरियो घाँस खाछ, खाने दुध दिने बेला दुध चाहिँ सेतो दुध दिएछ गाईले। त्यसैले यस्ती दुष्टी अपराध गर्नेवाली यिनलाई दण्ड दिन उपयुक्त छ होइन, उपयुक्त छ कि छैन त भनेर भगवानले सोध्नुभयो। कसलाई? गाईलाई सोध्नु। घाँस खान्छौ अनि तिमी कल्चौँडाबाट चाहिँ के दिन्छौ? दुध दिन्छौ। खान चाहिँ घाँस खान्छौ, घाँस खाएर दुध दिने, कल्चौँडामा दुध चाहिँ दिन्नौ। घाँस चाहिँ यहाँ पृथ्वीको घाँस चाहिँ खान्छौ, त्यसपछि दुध चाहिँ कसैलाई पनि तिमीले दुध चाहिँ दिन्नौ। यस्ती तिमी दुष्टी नै हौ। दुध पछि त दुध दिन्थ्यौ, अहिले त दुध पनि सुक्दै गएर अहिले दुध दिन पनि छाडेकी छौ रे। प्रजाहरूले खाना पनि पाएको रहेछन्, तिमीले पृथ्वीको उपभोग गरेर पनि तिम्रा कल्चौँडाबाट दुध किन झरेन त भनेर भगवानले सोध्नुभयो गाईलाई। त्यसपछि गाई फेरि भगवानै भन्नुहुन्छ, तम खल्वो सदी बीजानि प्राक्सृष्टानि स्वयम्भुवा न मुञ्च नात्मरुद्धानि मब माम वज्ञाय मन्दधि। त्यसैले हे गाई, हे पृथ्वी सुन हेर, ब्रह्माजी सृष्टिका अन्नको बीज तिमीमा निहित छ, त्यसैले तिमी किन बाहिर निकाल्दिनौ? किनभने ब्रह्माजीले सृष्टि गर चाहिँ भनेको छ, तर पृथ्वीलाई सृष्टि गर भन्दा पनि त्यो तिमी चाहिँ किन दुध बनेर त्यहाँबाट दुधबाट घाँस चाहिँ खान्छौ, दुध चाहिँ तान्दा त्यहाँबाट किन आउँदैन त भनेर सोध्न लाग्नुभयो। किन त भन्दा तिमीले किन बाहिर निकाल्दिनौ? बीज चाहिँ सृष्टि गर्ने अन्नको बीज चाहिँ तिमीमा छ, तर तिमी दुध चाहिँ किन निकाल्दिनौ त? दुध खान नपाएर प्रजा मरिसक्न लागे भनेर भगवानले भन्न थाल्नुभयो। अमुषा क्षुत्परी ताना माता मार्तानाम परिदेवितम सहिष्यामि मद्बाणै भिन्न यास्तव मे दशा। कि हे पृथ्वी, भोकले ग्रस्त भएका प्राणीहरू बिलौना गरिराखेका छन्, म मेरो बाणद्वारा के काटिएकी तिम्रो यो बोसोद्वारा म शान्त गर्दछु। अब त्यसै हुनाले म तिमीलाई के गर्छु त भन्दा अहिले बाण हानेर मारिदिन्छु, तिमीबाट त केही आएन। पुमान योसी दूतः क्लीब आत्मसम्भावनो धम भूतेषु निरनुक्रोशो नृपाणाम तद्वधो वध। त्यसैले स्त्रीलाई पुरुष स्त्री नपुंसक किन नहोस्, आफूलाई सर्वस्व मान्ने प्राणीहरूमा दयाभाव नराख्ने यस्ता अधम व्यक्ति छ भने पनि त्यस्ता अधम व्यक्तिलाई मार्नु वध गर्नुमा राजाहरूका लागि त उत्तमै हुन्छ, त्यस्तो वध मानिँदैन। किनभने प्रजाले खान पाएको छैनन्, प्रजा रोइराखेका छन्, त्यसै हुनाले अहिले उत्तमै कुरा हो। त्यसैले तिमीलाई के गर्छु त भन्दा म मार्दछु भनेर भगवान पृथ्वी भन्दै हुनुहुन्छ। तामलब्धान दुर्मदा नित्वा माया माया मायागाम तिलस सरै आत्मयोग बले नेमा धारयिष्याम्यहं प्रजा। मायाद्वारा गाई बनेकी, तिमी त मायाद्वारा गाई बनेकी हो, घमण्डी उन्मत्त भएकी छौ। त्यसैले बाणद्वारा तिल जत्रो टुक्रा टुक्रा पारेर आफ्नो प्रजाहरूलाई के गर्छु त म भने धारणा गर्नेछु, आफ्ना प्रजाहरूलाई म खुवाइदिन्छु, बरु तिमीलाई टुक्रा टुक्रा बनाइदिन्छु भन्नुभयो। एवं मन्यु मयि मूर्ति कृतन्तमिव वृतम प्रणता प्राञ्जलिं प्राहं मयि सञ्जात वेथभू। यस प्रकार कठोर वचन भगवानले यस्तो कठोर वचन बोलिसकेपछि यमराज जस्तै देखिनु भगवान त के गर्नुभयो, यमराज जस्तै देखिनुभयो पृथ्वी भगवान, यमराज जस्तो लाग्यो उनलाई। त्यसैले राजाका नजिक अब के गरिन् त भन्दा काप्दै प्रणाम गरेर पृथ्वीले भन्न लागिन्। पृथ्वी असाध्यै कापिराखेकी छिन्। कापिराखेको बेलामा पृथ्वीले बोल्न लागिन्, हे भगवान, धरोवाच छ नमः परस्मै पुरुषाय मायया वन्यस्तनाना तनाना तनवे गुणात्मने नमः स्वरूपानुभवे निर्धुत दव्य क्रियाकारक विभ्रमुर्मये। हे साक्षात परब्रह्म परमात्मा भगवान, हजुरले के गर्नुहोस् त भन्दा अब हजुरले चाहिँ योग्य योग्य बाछो बनाउनुहोस्।
अब के गर्नुहोस्? मायाद्वारा अनेक धारणा रूप धारणा गर्नुहुने भगवान पृथु भगवान, हजुरले आज सगुण रूप धारणा गर्नुभएको छ। हजुर वास्तवमा निर्गुण रूप हुनुहुन्छ। आत्मज्ञानमा द्वारा मात्रै हजुरलाई जान्न सकिन्छ। आत्मज्ञानद्वारा अधिभूत अध्यात्म अधिदैव सम्बन्धी अभिमान र त्यहाँबाट उत्पन्न राग द्वेष आदि पूर्णत परित्याग भइसकेपछि मात्र हजुरलाई देख्न सकिन्छ भने यस्ता तपाईँ हजुरलाई म नमस्कार गर्दछु भनेर गाईले के गरिन्? स्तुति गरिन्। गाई रूपी पृथ्वीले अद्भुत स्तुति गरिन्। कसको? भगवान पृथुको। येनाहमात्मा नयतां विनिर्मिता धार्ता यतोयं गुणसङ्ग सङ्ग्रहं स एष मां हन्तुमुदायुधं स्वरा उडुपस्थितोऽन्यं शरणं कमाश्रये। यहाँ भन्न लाग्नुभयो कि हे भगवान, हजुर त त्रिगुणातीत हुनुहुन्छ। के हुनुहुन्छ? हजुर त्रिगुणातीत हुनुहुन्छ। हे साक्षात् परब्रह्म परमात्मा भगवान, त्यसैले हजुर के हुनुहुन्छ त भन्दा सम्पूर्ण प्राणीहरूको वासस्थान हजुरले के बनाउनु भएको छ भने जगतलाई नै वासस्थान बनाउनु भएको छ। त्यसैले ममा नै यो त्रिगुणात्मक सृष्टि हजुरबाट नै हुन्छ। हजुरले त्रिगुणलाई साथमा लिएर सृष्टि स्थिति लय गर्नुहुन्छ। त्यसपछि हजुर चाहिँ के हुनुहुन्छ? त्रिगुणातीत हुनुहुन्छ। हजुर त्रिगुणभन्दा माथि हुनुहुन्छ। हे भगवान, त्यसैले यस्ती हजुर मलाई प्रकाशमय तपाईँ नै शस्त्र ग्रहण गरेर मार्नका लागि उद्धत हजुर नै हुनुहुन्छ भने मेरो चाहिँ जाने ठाउँ कहाँ छ र? म चाहिँ कहाँ जाउँ त? कसको शरणमा पर्नु त भगवान? म हजुरको शरणमा आएको छु, म चाहिँ अब कसको शरणमा जानु त? ल भन्नु त भगवान, मेरो जाने ठाउँ मेरो आश्रय चाहिँ को छ त? हजुर बाहेक मेरो कोही छ भनेर पृथ्वीले भन्न लागिन्। यत यएतदाव श्रितचराचरं स्वमाययात्माश्रयया वितर्क्यः तयैव सोऽहं किल गोप्तुमुद्यत कथं नु मां धर्म परो जिघंसति। अब यहाँ भन्नुहुन्छ कि यहाँ कसले भनेको त भन्दा पृथ्वी गाई रूपी पृथ्वीले भनिराखेकी छन्। यिनले भन्ला, हे भगवान, हजुर आफ्नो आश्रयमा रहने, केमा रहने? हजुर जुन तपाईँ आफ्नो आश्रयमा रहने अनिर्वचनीय आफ्नी मायाद्वारा यो चराचर जगतको सृष्टि गर्नुहुन्छ, प्रारम्भ पनि गर्नुहुन्छ, त्यसलाई स्थिति पनि गर्नुहुन्छ र लय पनि हजुरले नै गर्नुहुन्छ। त्यसैले हे भगवान, त्यही मायाद्वारा नै पृथ्वीको रूप धारणा गर्नुभएका तपाईँ अहिले यो जगतको रक्षा गर्न तत्पर हुनुभएको छ। तसर्थ धर्म परायण तपाईँ किन मलाई मार्न चाहनुहुन्छ त? म त पृथ्वी नै हुँ त, म पृथ्वीलाई नै मार्न तपाईँ किन उद्धत हुनुभएको त? हे भगवान, नुनं वते सस्यमहितं जनै तन्मायया दुर्जयया कृतात्मभिः न लक्ष्यते त्वतिकर त्वतिकरायद् योनेक एक परतश्च ईश्वरः। हे भगवान, हे साक्षात् परब्रह्म परमात्मा भगवान, हजुरको भगवानको मायाद्वारा चित्त विक्षिप्त भएका ईश्वर दर्शन पाउँदैनन्। जसको चित्त विक्षिप्त छ, विक्षिप्त भएका जो व्यक्ति छन् त्यसले हजुरको दर्शन पाउँदैनन्। जो स्वत एक हुनुहुन्छ, जो मायाको कारण अनेक छ, त्यसैले हजुर चाहिँ एक हुनुहुन्छ, माया चाहिँ अनेक छ। त्यसैले त्यही मायाले भुलाउँछ। माया भनेको नजान्नु त हो नि। माया भनेको आफ्नो स्वरूप बिर्सनु, माया भनेको भएको कुरा छोपिदिनु, नभएको कुरा देखाइदिनुलाई माया भनिन्छ। त्यसैले माया भनेको अघटित घटना पटियसी माया। जुन कुरा हुन सक्दैन, हामीले विचारै गर्न सक्दैन, त्यस्तो कुरा देखाइदिन्छ मायाले। यो संसार त्यस्तो छ, यो शरीर पनि त्यस्तै छ। देहात्म बुद्धि बनाइदिएको छैन मायाले। मायाले यो शरीरलाई यो शरीरलाई चाहिँ आत्मबुद्धि बनाइदिएकी छ। 5 फिटको शरीरलाई आत्मबुद्धि बनाइदिएकी छ। देहात्मबुद्धि हुनु नै मायाको चटक त हो नि, अरू के हो र? यो मायाको चटक यही हो। त्यसैले सर्गादियोस्यानुरूढधि शक्तिभिः द्रव्यक्रियाकारक चेतनात्मभिः तस्मै समुन्नधतिरुद्धशक्तये नमः परस्मै पुरुषाय वेधसे। हे साक्षात् परब्रह्म परमात्मा भगवान, पञ्चभूत इन्द्रिय, इन्द्रियका देवता, बुद्धि, अहंकार आफ्ना शक्तिद्वारा जो जगतको सृष्टि स्थिति संहार गर्नुहुन्छ त्यस्ता निर्विकारी तिरोभाव, आविर्भाव र तिरोभाव र अन्तर्यामी पुरुषलाई आज म नमस्कार गर्दछु। हजुरले नै हात उठाएर मार्न उद्धत भइसकेपछि मेरो जान्ने ठाउँ कहाँ छ र हे भगवान? सबै भवात्मा विनिर्मितं जगति भूतेन्द्रियान्ता करणात्मकं विभो शक्त्यात्पय स्थाप्ययिष्यन्न जमां रसातला दद्युज्जहारां भसादिसुकरः। हे साक्षात् परब्रह्म परमात्मा भगवान, हजुरले सबैभन्दा पहिला आदि भनेको आदि बराह रूप लिएर मलाई रसातलमा पानीबाट निकाल्नु भएको थियो, पहिला दारामा अडाएर। हे पृथु भगवान, पहिला अवतार लिँदाखेरि हजुरले मलाई दारामा अडाएर तल रसातलमा पुगेकी मलाई पृथ्वीलाई दारामा अडाएर जलमाथि ल्याएर स्थापना गर्नु पनि हजुरले नै भएको हो। के आज बाण हानेर मार्नै खोज्नु भएको हो त? हे भगवान, अपामुपस्थे मयि नव्यवस्थिता प्रजा नवाद्यत्यरिषक्षिपुकिलः सबीरमूर्ति समभूति धराधरो यो माम परस्युग्रशिरो जिगांससि। हे साक्षात् परब्रह्म परमात्मा भगवान, जलमाथि रहेकी म पृथ्वीलाई ढुङ्गामा रहेका प्रजाहरूलाई रक्षा गर्न चाहने, पृथ्वीलाई धारणा गर्ने वीर राजाको रूपमा धारण गर्नुभएको हजुर आनन्द रूप, अब हजुरले के गर्नुहोस् त भन्ने दुधका लागि कठोर बाण लिएर मलाई मार्न लाग्नुभयो। मेरो दुध निकाल्नलाई हजुरले के गर्नुभयो? कठोर बाण प्रहार गर्न लाग्नुभयो। त दुध त त्यसै निस्किने होइन नि गाईको दुध। गाईको दुध निस्कनलाई अथवा जसको सुकै आमाबाट बच्चालाई दुध निस्कनका लागि जुनसुकै प्राणीको पनि श्रद्धा नभइकन, माया नभइकन त्यो आउने होइन। श्रद्धा भइसकेपछि त्यो त्यसै पग्लेर आउने चिज हो। श्रद्धा भएपछि मात्रै आउँछ त्यो दुध, पग्लेर आउँछ, त्यसै आउँछ, त्यसै झर्छ त्यो। श्रद्धा भयो भने आउँछ, त्यस श्रद्धा भएन भने आउँदैन। त्यसैले श्रद्धा, त्यो गाई बस्तु पनि त घाँस खाएर आउने होइन, उग्राएर आउँछ नि त। उग्राउने बित्तिकै आउँछ। खानुपर्ने हो र उसलाई खानुपर्ने होइन। गाई भयो भैँसी दुहुने बेलामा खानुपर्ने होइन, किनभने श्रद्धा नै दुध बनेर आउने हो नि त गाई बस्तुको अथवा आमाको। छोराछोरीको मायाभित्र हुने बित्तिकै के हुन्छ? दुध पग्लिहाल्छ, दुध चुइन थाल्छ, तनबाट दुध चुइन थाल्छ। त्यसपछि जब माया भएन अथवा श्रद्धा भएन, नहुने बित्तिकै के हुन्छ? दुध चुइँदैन, दुधै आउँदैन। त्यसपछि के भयो त भन्दा यहाँ पनि त्यस्तै भयो। भगवान, सबीर मूर्ति समभूति धराधरो यो माम परस्त्युग्र शिरो जिगांससि। नुन जनैरिहतमीश्वराणां मस्मदे बधैस्तदै गुणसर्गमायया न ज्ञायते मोह मोहित चित्तमा वर्त्मभि तेभ्यो नमो वीर यशस्करेभ्य। मायाद्वारा ग्रस्त यो जगत के छ त भन्दा मायाद्वारा ग्रस्त छ, मोहग्रस्त छ। यस्ता मोहग्रस्त, मायाद्वारा मोहग्रस्त भएका चित्त भएका यस्ता प्राणीहरू ईश्वरलाई चिन्न सक्दैनन्, ईश्वरलाई जान्न पनि सक्दैनन्। त्यसैले हजुर के हुनुहुन्छ भन्दा त्रिगुणात्मिका मायाभन्दा माथि हुनुहुन्छ, गुणातीत हुनुहुन्छ। हजुर के हुनुहुन्छ? गुणातीत हुनुहुन्छ। हे साक्षात् परब्रह्म परमात्मा भगवान, अब हजुर योग्य नै हुनुहुन्छ भनेर गाईले भन्न लागिसकेपछि अर्को अध्याय अब सुरु हुन लाग्यो। अब चाहिँ पृथ्वी दोहनको कार्यक्रम है। अब पृथ्वी दोहनको अध्याय आरम्भ हो। अब मैत्रेय गुरु भन्नुहुन्छ विदुरजीलाई, इत्थं पृथुमविष्टौ रुषा प्रफुरित धरम पुनराह निर्भीता स्तव्यस्तात्मात्मनात्मनः। यहाँ भन्नुहुन्छ पृथुदेखि डराएकी पृथ्वी अब मन सम्हालिँदै भन्न लागिन्, हे भगवान, अब हे प्रभु, सन्नियच्छाभियो मन्यु निबोध श्रावितं च मे सर्वतः सारमादत्ते यथा मधुकरो बुध। हे भगवान, हे प्रभु, जो रिस नियन्त्रण गर्नुहोस् हजुरले, अब रिसलाई नियन्त्रण गर्नुहोस्। त्यसपछि जस्तै फुलबाट भ्रमराले के गर्छ त भन्दा मह निकाल्छ, फुलको रसबाट के गर्छ, रस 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 सङ्कलन गरेर मह बनाउँदछ। त्यसपछि सार तत्त्व चाहिँ के हो त भन्दा मह हो। त्यसपछि सार तत्त्व के हो त भन्दा महले बनाउँछ, त्यहाँबाट त्यो फुलको सारलाई खिचेर के गर्छ, मह बनाइदिन्छ। त्यसैले त्यसै गरी विद्वानहरूले सबैतिरको सार ग्रहण गरेर सार सार वस्तुलाई ग्रहण गर्छन्, नराम्रो चिजलाई चाहिँ ग्रहण गर्दैनन् विद्वानहरूले। त्यसैले संसारमा सार असार दुईटै पदार्थ छ। नराम्रो गुण गुरुको भए पनि लिनु हुँदैन, राम्रो गुण लिनुपर्छ। राम्रो गुण जस्ताको पनि लिनुपर्छ, नराम्रो गुण चाहिँ के त भन्दा गुरुको पनि लिनु हुँदैन। आफूलाई पढाउने गुरु हुनुहुन्छ भने पनि उहाँको चाहिँ नराम्रो गुण चाहिँ लिनु हुँदैन। त्यसैले शास्त्रले भन्छ कि, शास्त्रले बताएको छ कि सार तत्त्व जसरी मौलीले फुलबाट, भ्रमराले फुलबाट के गर्छ त भन्दा फुलबाट मह बनाउँछ, सार तत्त्व ग्रहण गर्दछ जसरी, त्यसै गरी हे भगवान अब हजुरले पनि के गर्नुहोस्, रिसलाई साम्य गरी बक्सोस् हे भगवान। मधुकर भने मौरी, सर्वत सारमा धत्ते यथा मधुकरो बुध सन्निया चा निभो मन्यु निबोध श्रावितम च मे। त्यसपछि यस्मिन् लोके यथा वपुस्मिन् मुनिभिर्तत्त्वदर्शिभिः दृष्टा योग उपयुक्ताश्च पुंसा श्रेय प्रसिद्धये। मुनिहरू परलोक कल्याणार्थ धेरै उपायहरू बताइएको छ। मुनिहरूले परलोक जानका लागि, परलोक सुधार्नका लागि कल्याण गर्ने मार्गहरू मुनिहरूले धेरै थरीका उपायहरू संसारमा शास्त्रहरू बताउनु भएको छ। त्यसैले ताना तिष्ठन्ति या सम्यक गुपायान पूर्वदर्शितान अवर श्रद्धयोपेते उपेयान विन्दतेञ्जसा। मुनिहरूद्वारा बताइएका ती उपायहरूद्वारा व्यक्तिले श्रद्धाले युक्त भएर राम्रोसँग जुन पालना गर्दछ उसले परमात्मालाई, परमधामलाई प्राप्त गर्दछ। त्यसैले अनातत्ताना ताननादृत्य यो विद्वानार्थ नारहति स्वयं तस्य व्यभिचरन्त्यार्थ अरब्धाश्च पुनः पुनः। त्यसैले उपायलाई जसैले जुन ऋषिमुनिहरूले बताउनु भएको उपदेशहरू छन् वास्ता नगरी आफ्नै आफ्नै पारामा जो बस्दछ भने बारम्बार उपाय गर्दा पनि ऊ निष्फल नै हुन्छ। जुन पनि सद्गुरु नभइकन ज्ञान हामीलाई के हुन दियो हुँदैन। सद्गुरु ब्रह्मनिष्ठ गुरुका शरणमा गइसकेपछि शास्त्रलाई पत्याएर गुरुको वचनमा विश्वास गरेर भगवानमा श्रद्धा गर्यो भने परमात्मालाई प्राप्त गर्न सकिन्छ। त्यसैले ब्रह्मा पुरा श्री पुरा सृष्ट तयो धयो ब्रह्मणाय विषाम्पते भुज्यमान मया दृष्टा असद्भिद्रधृत व्रतै। ब्रह्माजीबाट उत्पन्न औषधिहरू ती वस्तुहरूलाई दुष्ट आचरणहीन व्यक्तिहरूले खाइरहेको मैले देखेँ। ल अन्त यस्तो विधिपूर्वक ग्रहण नगरेका व्यक्तिहरूले पनि यसरी हस्याङ फस्याङ सबै कुरा लिएका हुनाले मबाट केही पनि चिज आएन, सबै मबाट बिग्रियो। त्यसैले ब्रह्माजीले उत्पन्न अन्न औषधिहरू वस्तुहरू त दिनुभएको थियो, दुष्ट अत्याचारी व्यक्तिहरूले के गरे त भन्दा त्यो चाहिँ उनीहरूले चाहिँ पहिला ग्रहण गरे हुनाले मेरा शरीरबाट त्यो चिज पनि आएन। हे भगवान, अपालिता नादृत स्यात् भवति लोकपालकै चरी चोरी भूतेथ देहोयं यज्ञार्थे ग्र सोमस यज्ञार्थोग्र समोषधि। त्यसै हुनाले तपाईँ जस्ता योग्य राजा नभइकन मबाट केही पनि आएन। मबाट मलाई दुहुनलाई न दुहुन कसैको क्षमता छ न मबाटै केही चिज आयो। योग्य बाछो नभइकन गाईको दुध थुनबाट आउँछ र? आउँदैन नि। बाछो चाहिन्छ नि, योग्य बाछो चाहिन्छ दुहुनलाई। पहिला बाछोले मुख लगाइसकेपछि मात्रै गाईको थुनको त्यो दुध पग्रन्छ, नत्र पग्रन्छ र? हातलाई राखेर पग्रन्छ गाई? पग्रँदैन। पहिला गाईको बाछाको मुखै लाउनुपर्छ। बाछाको मुख नलाइकन, योग्य बाछो नभइकन दुधै आउँछ, झर्दैन, झर्छ र झर्दैन। त्यो बाछोका लागि भनेर श्रद्धा गरेर त्यो गाईको थुनमा दुध भरिएको अनि हामी दुहुन्छौँ, चोर्छौँ, बाछोलाई छैन, भोको छ बाछो, कस्तो छ यसलाई हेर्नु त, दशा कस्तो छ। त्यसैले हे भगवान, नुनमता विरुद्ध क्षीणा मयि कालेन भूयसा यत्रायोगेन दृष्टेन भगवान दातुमर्हसि। त्यसै हुनाले हे भगवान, अब समय बितिसकेको छ को हुनाले अब अन्न औषधिहरू क्षीण भइसकेका छन्। समय के भयो त भन्दा अहिले समय बलवान छ। समयका कारणले गर्दा अहिले सबै औषधिहरू पनि लोप हुन लागिसकेका छन्। वत्सकल्पय मे वीरम नेहानां भक्त वत्सला तव योद्धे क्षीरमयान कामानुरूपं च दोहनम दोग्धारं च महाबाहो भूतानां भूतभावन अन्नमीप्सित मूर्जस्वदि भगवान वाञ्छते यदि। यदि हजुरले योग्य योग्य प्राणीको अभिष्ट कुरा प्राप्त गर्नका लागि अन्न चाहनेलाई पनि योग्य बाछो चाहियो। हजुरले योग्य योग्य बाछो बनाएर जे जे चिज चाहिएको छ त्यो दुहुनका लागि योग्य बाछो र पात्र भनेको भाँडो, भाँडो पनि राम्रो, ढुङ्ग्रो राम्रो चाहिँदैन, दुध दुहुनका लागि चाहिन्छ। बाछो पनि चाहियो, त्यसपछि दुहुनका लागि पात्र भाँडो पनि चाहियो। भाँडो पनि योग्य लिएर आउनु, बाछो पनि योग्य लिएर आउनु। मबाट जे जे इच्छा गरेको छ, जे जे पृथ्वी तलमा छैन ती सबै कुरा मबाट प्राप्त हुनेछ भनेर गाई भन्दछिन्। समाम च कुरु मां राजन देहभीष्टं तथा पय अपर्ता वपि भद्रं ते उपावर्ते तवे विभो। त्यसपछि के हो त भन्दा अब इन्द्रले वर्षाएको जल वर्षा ऋतु गइसकेपछि पनि म माथि सबैतिर रहिरहने गरी मलाई समतल बनाइदिनुहोस् हे भगवान, मलाई कल्याण गर्नुहोस् भनेर पृथ्वीले पुकारा गर्ने। अति प्रियम इतं वाक्यं भूममादाय भूपति वत्संगीता मुनं पाणा बबुहत सकल औषधि। सबै औषधिहरू, सबै हितकारक, सबै हितकार वाक्यहरू स्वीकार मैले गरेको छु। हे भगवान, अब के के गर्ने हो हजुरले गरिबक्स्योस् भनेपछि भगवान पृथुले स्वयं मनुलाई बाछो बनाएर सबै कुरा दुनुभयो। सबै बाछो बनाएर हात रूपी पात्रोमा सारा औषधिहरू दुन थाल्नुभयो। गाई त्यहाँ थचक्क बस्या छ, दुन थाल्नुभयो। त्यसपछि फेरि यथा परे च सर्वत्र सारमाद ददे बुध ततोन्यच यथा कामं दुहुदु पृथुभावितम। त्यसपछि सबै ठाउँमा त्यस्तै गरी फेरि के गर्नुभयो, सार ग्रहण त्यसै गरी फेरि पृथ्वीलाई दोहन गर्न थाल्नुभयो, सार तत्त्व ग्रहण गर्न लाग्नुभयो। ऋषभ दुद्वै इन्द्र इन्द्रस्य सत्तम वत्स बृहस्पति कृत्वा पश्यन् छन्दमय सूची। त्यसपछि के गर्नुभयो, त्यसपछि इन्द्रलाई के गर्नुभयो, ऋषिहरूले बृहस्पतिलाई बाछो बनाए, बृहस्पतिलाई बाछो बनाए। अब पात्र चाहिँ के बनाए त भन्दा पात्र चाहिँ भाँडो चाहिँ के बनाए, इन्द्रिय रूपी पात्रोमा, इन्द्रिय रूपी पात्रोमा बृहस्पतिलाई बाछो बनाएर अब गाईका थुनमा गएर बृहस्पतिले यसो निकाल्न लाग्नुभयो। त्यसपछि इन्द्रिय रूपी पात्रोमा गएर सबै के के छन्दमय वेद पृथ्वी रूपी देवीबाट वेद रूप पवित्र दुध दुहुनुभयो। वेद पो दुहुनु भएछ त गाईबाट, के दुहुनु भएछ, वेद दुहुनुभयो। यसो भनेको छ वत्स बृहस्पतिं कृत्वा पश्य छन्दोमयं सूची। छन्द भनेको वेद, वेद दुहुनुभयो। त्यसपछि कृत्वा वत्स सुरगणा इन्द्रो सोम मरुदुहन हिरण्मयेन पात्रेण वीर्यमोजं बलं पय। त्यसपछि इन्द्रलाई बाछो बनाएर देवताहरूले इन्द्रलाई बाछो बनाए। त्यसपछि सुनको पात्रमा वीर्य ओज तेज आदि पय भनेको दुध रूपमा दोए, उनीहरूले दोए। त्यसपछि दैत्ययाम दानवावसन प्रह्लादाम सुरसभम विधाया दुहन क्षीरन मय पुत्रो सुरावसम। त्यसपछि फेरि प्रहलादलाई बाछो बनाए। दैत्यहरूले दानवहरूले के गरे, प्रहलादलाई बाछो बनाएर अब पात्रो चाहिँ के रूपी पात्रोमा अब प्रहलादलाई बाछो बनाए। बाछो बनाएपछि पात्रो चाहिँ फलाम रूपी पात्रोमा, फलामको भाँडोमा उनीहरूले चाहिँ के दुहुन थाले त भन्दा मदिरा मादक पदार्थहरू इत्यादि त्यहाँबाट दुहुन लागे। दुध चाहिँ दुध रूपमा मदिरा मादक पदार्थ सबै चिज त्यस्ता उनीहरूले राक्षसले खाने दानवहरूले पिउने चिजहरू त्यहाँबाट सृष्टि भयो, त्यहाँबाट दोए। त्यसपछि गन्धर्व अप्सरो दान पात्री पद्ममय पय वत्स विश्वावसु कृता गन्धर्व मधु सौभगम। त्यसपछि गन्धर्वहरू अप्सराहरूले चाहिँ विश्वावसु गन्धर्वलाई के गरे? बाछो बनाए। भन्छ बाछो बनाइसकेपछि कमल रूपी कमल फुलमा पात्रो बनाएर, कमल फुललाई पात्रो बनाएर त्यो भाँडो बनाएर अब विश्वावसुले दुहुन थाले, गाई दुहुन थाले। त्यो कमल रूपी भाँडोमा दुहुन थाल्दा के के दोए त भन्दा गन्धर्व, त्यसपछि सङ्गीत, माधुर्य, सौन्दर्य, रूप आदि गरिएको दुध चाहिँ त्यहाँ दोइयो, दोएर आफूले उपभोग गरे। त्यसपछि वत्सेन पितरो अर्यमा कव्यं क्षीर मदुध्यत आम पात्रे महाभाग श्रद्धया श्राद्ध देवतः। त्यसपछि श्रद्धा सबै देवताहरूले के गरे त पितृहरूलाई अर्यमालाई बाछो बनाए, अर्यमालाई बाछो बनाए। अनि त्यसपछि बाछो बनाइसकेपछि काँचो माटाका भाँडामा के दोए त भन्दा श्रद्धापूर्वक अब अन्नहरू दुन लागे, अन्न दुन थालेछन् सबैले। के अरे कव्य दोए, कव्य वत्सेन पितरो अर्यम्णा कव्यं क्षीर मदुध्यत आम पात्रे महाभाग श्रद्धया श्राद्ध देवता। अर्यमालाई बाछो बनाएर त्यहाँबाट त्यसरी दोए। त्यसपछि प्रत्यल्प वस्य कपिलं सिद्ध्वा सङ्कल्पमानीयं सिद्धिं नवसि विद्यां च ये च विद्याधरादयः। त्यसपछि सिद्धहरूले के गर्ले? कपिल मुनिलाई बाछो बनाए। बाछो बनाइसकेपछि आकाश रूपी भाँडोमा सङ्कल्प प्राप्तले हुने के के चाहिँ दोइदिए त त्यहाँ भन्दा अणिमा, महिमा, लघिमा, प्राप्ति, सितम्ब, सितम आदि गरिएका अष्टसिद्धिहरू दोए। गाई रूपमा सम्पूर्ण विद्या दोए, विद्या दोए। त्यसपछि विद्याहरू पनि दोए, त्यसपछि सिद्धिहरू पनि उनले दोए। सिद्धिम नवसी विद्याम च ये च विद्याधरादयः, यसरी दोए। त्यसपछि फेरि अन्ये च मानिनो मायान अन्तर्ध्यान भूतात्मन मयं प्रकल्पवत्सन्ते दुर्धारणमाणे रणामयिम। किम पुरुषहरूले के गर्न लागे भने मायावी मयलाई बाछो बनाए। किम पुरुषहरूले चाहिँ मयलाई बाछो बनाएछन्। त्यसपछि उनीहरूले चाहिँ के गर्न लागे भन्दा अन्तर्ध्यान भएर अब विविध धारणा गर्ने भए कि मायालाई दोए। उनले के गरे? मायालाई दोए। उसलाई मयलाई बाछो बनाएका थिए र मयलाई बाछो बनाइसकेपछि उनीहरूले चाहिँ बाछो बनाएर अन्तर्ध्यान हुने र विचित्र धारणा गर्न सक्ने शक्ति र कहिले अन्तर्ध्यान हुने कहिले देखिने यस्तो विचित्र रूप उनले धारणा के गरे त भन्दा दोए। त्यसपछि यक्ष रक्षांसि भूतानि पिशाचा पिशितासना भूतेश वश्य दुहुतु कपाले क्षतजाव शवम। सम्पूर्ण प्राणीहरूले रुद्रलाई बाछो बनाएर अब के सबै दोए। कसैले काँचो मासु दोए, कसैले पिशाच, यक्ष, गन्धर्व, भूत, प्रेत, पिशाच, यस्तै सबै मादक पदार्थ इत्यादि सबै दोए। यहाँ त भूतेश सबसा धुमे कपाले क्षतजा शवम। भूत, यक्ष, रक्षांसी, पिशाचा, पिशितासना यी सबै दोए। केले जे जे चाहिने थियो संसारमा चाहिने वस्तु जति सबैले योग्य योग्य पात्र बनाएर दुहुन थाले। तथा रयोद्गन्धसु का सर्पान्नागछ तक्षकाम विदयन वत्स दुहुदुर्बलि बिल पात्रे विषम्पयः। सर्पहरूमध्ये अब त्यसपछि बासुकी नागलाई, तक्षक नागलाई बाछो बनाएर सबै विष जति चाहिँ तक्षक नागले दुहुनु भएछ। गाईको थुनबाट विष दुहुनु, विष चाहिन्छ नि, विष पनि चाहिने कुरा हो। यदि सर्प जातिको सबै हरायो भने त्यो विष खाइदिने चिज हुँदैन अनि हामी मर्छौँ, हाम्रो अस्तित्व सकिन्छ। सर्प मऱ्यो भने हाम्रो पनि अस्तित्व सकिन्छ नि। त्यसैले सबै चिज चाहिन्छ। विष खाने किरा पनि चाहिए, यति उडेका किराहरू पनि चाहिए, चरा चाहिए, भँगेरा चाहिए, सारौँ चाहिए, परेवा चाहिए, कौवा चाहिए, गिद्ध चाहिए, सबै चिज चाहिन्छ। नचाहिने चिज केही पनि छैन संसारमा। ती सबै सृष्टि भएका हुनाले ती सबै चिजका योग्य योग्य पात्र बनाएर यहाँ दुहुन लागे। पृथ्वी गाई रूपी पृथ्वीबाट दुहुन थालेको छ। त्यसैले त्यसै गरी पशवो यवसं क्षीरं वत्सं कृत्वा च गोवृषम् अरण्योपात्र चाक्षन् मृगेन्द्रेण च द्रंशिण। त्यसपछि पशुहरूमध्येमा साँडेलाई बाछो बनाएर जङ्गल रूपी भाँडोमा सबै घाँसहरू दोए। घाँस नभए त ती गाई बाछाले के खानु नि, के खाने कुरा छ? त्यसपछि घाँस दोए। त्यसपछि दारा हुनेले मांस भक्षीहरूले प्राणीहरूले सिंहलाई बाछो बनाएर शरीर रूपी पात्रमा काँचो मासुहरू दोए। त्यसपछि मदिरा अब थे पक्षीराज गरुडलाई बाछो बनाएर फेरि तिनीबाट कीट पतङ्ग भुस्ना इत्यादिलाई के दिए दोए त भन्दा ती कीट पतङ्ग भुस्ना आदि दोए। ती सबै दोए। कसले? पक्षी गरुडले पनि त्यहाँ गएर दोए, बाछो बनेर दोए। त्यसैले सबै कुरा नदोइन, सबै कुरा हराएको थियो नि त। त्यसैले कति भयो समय त गइसकेछ। त्यसैले आजलाई यति नै गरौँ कि अब बाँकी रहेको समय म फेरि भोलि पनि आउनेछु। आजलाई मैले यति नै गर्नेछु। हजुरहरू कोही नयाँ जोडिनु भएको छ भने कृपया सब्सक्राइब गर्नु नभुल्नुहोला, सब्सक्राइब गर्नुहोला कृपया, मैले आग्रह गरेको छु। हजुरहरू नयाँ हुनुहुन्छ भने जोडिँदै पनि जानुहोला। अहिले त कथा मैले सकेँ, फेरि भोलि आउनेछु, उपस्थित हुनेछु। हजुरहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना नववर्षको। हजुरहरूले सुखपूर्वक मङ्गलपूर्वक समयलाई व्यतीत गर्नुहोला। भगवानको नाम स्मरण गर्दै, भगवानको नाम सङ्कीर्तन गर्दै, नाम जप गर्दै रहनुहोला भन्दै ओम नमः पार्वती पतये, हर हर महादेव शम्भो। अब हजुरहरू कोही छुट्नु भएको छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। जय राधे, जय श्याम। मैले हजुरहरूलाई भनेको छु, कति भन्छ यसले भन्ठान्नुहुन्छ होला। यो किनभने सब्सक्राइब हजुरहरूले एक सब्सक्राइब गरिदिनु भयो भने यहाँ सब्सक्राइब बढ्नुहुन्छ। यहाँ कथा सुन्नका लागि पनि सामाजिक सञ्जाल प्लेटफर्म हुन्छ नि त, सबैले सुन्न पाउनुहुन्छ, त्यसैका लागि हो। जय राधे, जय श्याम। हजुरहरूको शुभ होस्, मङ्गल होस्, कल्याण होस् भन्दै अब कसैले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला कृपया। जय राधे, जय श्याम भन्दै आजलाई मैले यति नै गरेँ। जय राधे।